यसो हेरेको त घडी 2 मात्रै बजेको छ। त के गर्नु प्रभु? घुँडा टेक गएँ, विषय थाहा छैन। अनि विषयमा के आवाज क्र्यास हुन आँटेको छ भन्यो प्रभुले। त्यसको लागि प्रार्थना गरेँ। त्यसपछि अब यति नै त हो भनेर सुत्नु आँटेको, फेरि दिनु भएन, फेरि परमेश्वरले दिनु भएन, अझै प्रार्थना गरेँ। ट्रेनको क्र्यासको, ट्रेन पल्टिने कुराहरू बताउनु भयो, फेरि ट्रेनको लागि प्रार्थना गरेँ। हेर्नु, अन्तर्विन्ती गर्दा चाहिँ को हो को हो मानिसहरूको लागि परमेश्वरले अन्तर्विन्ती गर्न लगाउनुहुन्छ। त्यसले गर्दा be sensitive to the Holy Spirit. पवित्र आत्माको आवाज सुन्नुहोस् अनि धेरैजनाको ज्यान बाँच्नेछ। म चाहिँ कन्फर्म छु, म चढेको गाडी चाहिँ बिग्रिँदैन। म चाहिँ कन्फर्म छु, म चढेको फ्लाइट चाहिँ क्र्यास हुँदैन, किनभने मैले पाइलटलाई चाहिँ चढ्नुभन्दा अगाडि नै पाइलटलाई येशूको रगत छर्केको हुन्छु अनि स्वर्गदूत पठाएको हुन्छु। आफ्नो लागि त सधैँ नै छ बिचरा, पाइलटलाई थाहा छैन नि त। फेरि म पाइलटको लागि स्वर्गदूत पठाइदिन्छु अनि भन्छु, प्रभु उसको ज्ञान र बुद्धि समझ शक्ति घरमा रिसाएर चाहिँ नआएको होस्।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
बिन्तीको महाविद्यालय अलिकति माथिल्लो स्तरको हुन्छ त्यो चाहिँ। अनि त्यसपछि चाहिँ युनिभर्सिटी अफ स्पिरिचुअल वारफेयरको बारेमा अहिले नै भन्यो भने अर्को क्लासमा तपाईँ बस्नुहुन्न त फेरि। त्यसले गर्दाखेरि तपाईँलाई अल्झाउनकै लागि पनि म भरे मात्रै भन्छु फेरि। के तपाईँको मनमा कौतूहलता छ? 3वटा लेभल रहेछ प्रार्थनाको, अनि म चाहिँ कुन लेभलमा छु भन्ने तपाईँलाई लागिराखेको हुनसक्छ। लागेको राम्रो पनि हो। फेरि थाहा पायो भनेदेखि चाहिँ कतापट्टि जानुपर्ने रहेछ, कहाँदेखि कहाँ जानुपर्ने रहेछ भन्ने कुरा हामीलाई थाहा भएको चाहिँ राम्रो। मैले भन्ने होइन नि त, तपाईँ चाहिँ भर्खर स्कुल अफ प्रेयरमा मात्रै रहेछ मैले भन्ने मेरोमा कोही ताकत छैन, किन तपाईँलाई मैले नजिकबाट चिनेकै छैन, किन तपाईँको चर्चभित्र म लामो समयसम्म बसेको छैन। त्यसले गर्दाखेरि म चिन्नु सक्दिनँ। तपाईँलाई अलिक नजिकबाट चिन्यो भने तपाईँकै पास्टरले चाहिँ चिन्छ, यो चर्चमा आउँदाखेरि हाई काट्ने चाहिँ यो हो। पास्टरलाई मात्र थाहा हुन्छ, मलाई त कहाँबाट थाहा हुन्छ र। तर जे होस्, कन्टिन्युस भेटेको हुनुपर्छ। वरदान चिन्नु पर्दा कन्टिन्युस भेटेको हुनुपर्छ, बोलावट चिन्नु पर्दा। तपाईँले मलाई निकै भयो चिनेको, त्यसले गर्दा धन्य तपाईँले मलाई पा मात्रै भन्नुहुन्छ, इस्टर भन्नु दिँदैन। म पास्टरै होइन। त्यसले गर्दा आजकल चाहिँ तपाईँले पा भन्नु प्रे गरिहाल्नुहुन्छ तपाईँ। त जे होस्, त्यो ठुलो कुरो त होइन, ठुलो कुरो होइन, बोलावट ठुलो कुरो होइन। परमेश्वरले दिनु हुँदाखेरि उसले चिनेपछि त्यो काम अनुसार जान्छ। अनि ट्रेनको ड्राइभर चाहिँ ट्रेनमै जान्छ, बसको ड्राइभर बसमै जान्छ। ट्रेनलाई सडकमा कुदाउँदा के हुन्छ होला है? भाग रे भाग हुन्छ नि मान्छे। बोलावट भनेको पनि त्यस्तै नै हो। हामी आफ्नो बोलावट अनुसार जब चल्छौँ, परमेश्वरलाई पनि सुविधा पर्यो, आफूलाई पनि सुविधा पर्यो, चिन्नेहरूलाई पनि सुविधा पर्यो, कन्फ्युज हुँदैन। त यति बेला हामी प्रार्थनाको पनि 3वटा स्कुल, तिन तह छ भनेर हेरिराखेको छ, लेभल भयो। अनि यसलाई चाहिँ अर्ज बिन्ती भन्छ। आफ्नो निम्ति माग्नुलाई चाहिँ अर्ज बिन्ती। तर जब आफ्नो निम्ति भइसकेपछि अरूको निम्ति जब गर्छौँ त्यति बेला अर्ज बिन्ती हुँदैन, अन्तर्बिन्ती भइहाल्छ।
जब हामी आफ्नो निम्ति गर्छौँ, एक प्रकारले प्रभुमै आएर पनि, बाइबल यत्रो मोटो किनिसकेर पनि, कटेज मिटिङमा ताली बजाएर पत्रा पत्रा उप्काइसकेर पनि, निकै दसवंश दिइसकेर पनि, 3-4 पल्ट पुलपिट ठट्टाएर पुलपिट भत्काइसकेर पनि, अझै पनि हाम्रो जीवनमा त्यो पुरानो कुरो अलिअलि रहेकै हुन्छ। त्यो चाहिँ कति बेलासम्म रहन्छ भन्दाखेरि हामी अर्जबिन्ती गरी आफ्नो निम्ति मात्रै, मलाई प्रभु मेरो श्रीमानलाई राम्रो बनाइदियो, मेरो उसलो बाहिरबाट आउँदाखेरि कमसेकम उसले एकदमै पिज्जा ल्याओस्, यस्तो खालको प्रार्थना, त्यो चाहिँ अर्जबिन्ती हो। दिदीबहिनीले चाहिँ प्रभु मलाई अलिक अर्को खालको हिलको त्यो जुत्ता दिनुहुन्छ। परमेश्वरलाई के भारी बात छ र त्यो हिल भएको जुत्ता दिनुहुन्छ नि। मैले प्रार्थना गरेँ, मलाई त सिलगढीमा अहिलेको हिसाबले हो हेर्ने हो भने इन्डियन करेन्सी 19 ल्याक्सको जुन जमिन एक पैसा बेगर पाएँ। त्यो त मेरो लागि अर्ज बिन्ती मात्रै हो, फेरि त्यो अर्काको लागि त गरिनँ, आफ्नै लागि गर्दो रहेछु नि त। म पनि स्वार्थी नै हो नि त। त्यो त अर्ज बिन्ती मात्रै हो। अर्ज बिन्ती गर्दा पनि मिराकल हुँदो रहेछ। आफ्नो लागि गर्दा पनि त्यत्रो 19 लाख मैले कहाँबाट ल्याउनु, र पनि परमेश्वरले यसको स्थिति नै यही छ, सुनिदिउँ न त। भयङ्कर डरलाग्दो प्रार्थना गरेको पनि होइन। बाटोमा जाँदै गर्दाखेरि हिलो थियो। तपाईँलाई कतिजनालाई थाहा छ हिलोमा सिङ्गडा भन्ने फल छ। त्यो पाकेको सिङ्गडा होइन, पानी सिङ्गडा भन्छ त्यसलाई। पानी सिङ्गडाहरू फलिरहेको थियो। त्यो बाटोमा एक्लै हिँड्दै थियो। अनि यसो हिँड्दै जाँदाखेरि यस्तो खालको जमिन त प्रभु हाम्रो पनि हुनुपर्छ भनेर आमेन गर्नु भ्याइनँ। म पास्टर जीवनलाई भिजिट गर्न आएको थिएँ म दार्जिलिङबाट। ऊ पनि चित्राको घरमा थियो। एक रात बसेँ, प्रार्थना गरेँ, भिजिट दिएँ। त्यसपछि म दार्जिलिङ फर्केँ। त्यसको सायद 5-6 वर्षको बादमा होला फेरि पास्टर जीवनले मलाई कल गर्यो, सर तपाईँ सिलगढी झर्न सक्नुहुन्छ? किन? होइन, यहाँ एकजना एल्डर आनन्द प्रधान भन्ने छ, उहाँले तपाईँको नाम पुकारेर तपाईँलाई हो भने जमिन दिन्छ अरे भन्छ। हो र? अन्त यस्तो छैन त भन्यो। पर्दैन अरे भन्छ। आएँ है सिलगढी आएँ। अनि पास्टर जीवनकोमा पुगेँ। अनि पास्टर जीवनले मलाई त्यहाँ एल्डर आनन्द, त्यो उहाँको चर्चको नाम रेमा चर्च हो, अर्कै चर्च हो त्यो। त्यहाँ पुर्यायो। त्यहाँ पुर्याउँदाखेरि तपाईँ हो ध्रुव शिष्य? हजुर म हो। जाउँ भन्यो। कहाँ जाउँ कहाँ जाउँ? लु नि त भयो, कहाँ जमिन हेर्नु जाउँ भन्यो। उसकै गाडीमा, मजाको गाडी स्कोर्पियो गाडीमा हालेर सनन ल्यायो। पास्टर जीवनको घर जाने बाटोमा जहाँ सिङ्गडा, पानी सिङ्गडा थियो नि, त्यहीँ ल्यायो। यो जमिन कस्तो लाग्यो भन्छ। कस्तो लाग्यो? राम्रो लाग्यो, तर हिलो छ नि। के अर्को जमिन देखाउँ? मैले भने अँ यति भए भइगयो। त्यहीँ अहिले मेरो 2 तले घर छ ल। मेरो परमेश्वर नि लरतर परमेश्वर होइन, तपाईँको पनि लरतर त्यही त हो नि। के कहाँको लरतर? एउटै हो, बराबर हो। मेरो परमेश्वरले मेरो सुन्नुहुन्छ, तपाईँको परमेश्वरले तपाईँको सुन्नुहुन्छ। भनेपछि यति नै हो, मुख चाहिँ फोर्नु पर्दो रहेछ। मुख चाहिँ फोर्नु पर्दछ, भन्नु चाहिँ पर्दो रहेछ, मनको कुरा चाहिँ फ्याट्टै गफको गफमै दिनु पर्दो रहेछ नि त। हाम्रो परमेश्वर सुन्ने परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद भनौँ न है। हाम्रो परमेश्वर प्रार्थना सुन्ने परमेश्वर भनेपछि जिउँदो परमेश्वर हो तपाईँको। त यस्तो जिउँदो परमेश्वर पाइसकेर पनि बिहान जुरुक्क उठ्ने बित्तिकै गन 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 कहाँबाट आएको फेरि त्यो चाहिँ? गनगन त हराउँछ नि। प्रार्थनाको योद्धाको चाहिँ चिन्ह भनेको चाहिँ गनगन हराउँछ। जो प्रार्थनामा समय बिताउँछ, परमेश्वरसँग बात गर्छ, उसलाई साना साना कुराको लागि पनि उसलाई धन्यवाद मात्रै आउँछ। एक दिन म सिलगढीमा गाडीमा बसिरहेको थिएँ, सानो गाडी थियो, दार्जिलिङ गएको खासमा, फ्रन्ट सेकेन्ड सिटमा थिएँ, सुटकेस थियो ड्याममा भऱ्यो। अब हिँड्ने बेलामा ड्राइभरलाई के भएको नि, हजुर फ्रन्ट सिटमा आउनुहुन्छ भन्छ। किन, म यहाँ सेकेन्ड सिटमा ठिकै छु। होइन आउनुहोस् न भन्छ। सुटकेस मैले सेकेन्ड सिटमै राखेँ, सट्टै फ्रन्ट सिटमा गएको। मैले सम्झेँ एक नम्बरमा दिन्छ भनेर, त ड्राइभर र दुई नम्बरको बिचमा चेप्टाउनुको लागि रहेछ, बिचमा हाल्यो मलाई। अनि किन यहाँ बोलाएको भनेको, तपाईँ स्लिम फिगरको छ नि अरे हौ। अनि ठिकै छ भनेर गाडी हिँड्यो। दार्जिलिङको डाली भन्ने ठाउँमा एकजना मान्छे, अल्गो मान्छे उत्रियो। त्यसपछि म चाहिँ बजारै पुग्नु पर्थ्यो र बजार पुग्नु बित्तिकै मैले उत्रेँ। उत्रेर सेकेन्ड सिटबाट भने, एक्सक्युज मी, मेरो सुटकेस दिनुहोस् न भने। सुटकेस? तपाईँको सुटकेस भन्छ। हजुर सुटकेस मैले त्यहीँ राखेको थियो, दिनुहोस् न। छैन भन्छ, सुटकेस छैन, सेकेन्ड सिटमा सुटकेस छैन। थर्ड सिटकोलाई सोधेँ सुटकेस दिनु, सुटकेस छैन। कस्तो थियो तपाईँ सुटकेस, कत्रो थियो भन्छ। सानो थियो, चिटिक्क परेको थियो। अल्गो मान्छे डालीमा झऱ्यो नि, त्यो मान्छेले तपाईँको सानो चिटिक्क परेको सुटकेस झाऱ्यो त भने। ड्राइभरको पालो पनाक्कै फर्काएर उता लग्यो। अनि त्यसपछि माथि तल वरपर चारैतिर खोज्यो, त्यो अल्गो मान्छे पाएन, मेरो सुटकेस पनि पाएन। तर त्यति बेला चाहिँ पहिलो थेसलोनिके 5:18 पद मलाई याद आयो, सबै कुरोको लागि परमेश्वरलाई धन्यवाद देऊ भन्ने याद आयो। मैले भने, प्रभु तपाईँलाई धन्यवाद, आज म 1 घन्टाको बाटो हलुका जान्छु, सुटकेस छैन। हाम्रोमा त गाडी जाँदैन नि त, हिँडेर जानुपर्छ, पास्टरबाबुलाई थाहा छ नि त। हलुका गएँ। तर त्यसको 18 महिनाको बादमा सिलगढीमा मानन्द पुल छ, त्यहाँ हिँड्दै थिएँ। पछाडिपट्टिबाट एकजना मान्छेले यत्रो हातले पछाडिपट्टि ढ्याप्पै पार्यो। किन कुटेको भन्यो, तपाईँको सुटकेस लाँदैन भन्छ। कुन चाहिँ सुटकेसको कुरा गरेको? मेरो गाडीमा तपाईँको सुटकेस छोडिएको थियो, त्यो दिन पाएन। अनि त्यही दिन चाहिँ खोज्दाखेरि पाएन र पछिको दिनमा हाम्रो खलासी केटाले त्यो मान्छेलाई भेटायो, सुटकेस खोसेर ल्यायो भन्यो। 18 महिनाको बादमा मैले मेरो परमेश्वरलाई भनेको थिएँ, प्रभु तपाईँले जोगाउन पनि सक्नुहुन्छ, जोगाउँदाखेरि तर मैले लिनु जाँदा चाहिँ 18 महिना लागेछ है। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भनौँ। कुरा चाहिँ के भने, साधारण अर्ज बिन्तीको प्रार्थनादेखि नि अन्तर्बिन्तीतिर गयो भने नि मान्छेको प्रार्थना बढेर धन्यवाद हुने रहेछ। तपाईँको जीवन धन्यवादले भरिएको हुन्छ। अनि धन्यवादले भरिएको जीवन भनेको चाहिँ रसले भरिएको जीवन हो, सुकेको जीवन होइन। रसले उसलाई त्यो हुनु र नहुनुसँग के मतलबै पर्दैन। नहुँदा पनि हुन्छ, धन्यवाद आइहाल्छ, हुँदा त त्यसै पनि धन्यवाद भन्ने नै हो। अनि यो कुरा चाहिँ परमेश्वरको आत्माले मलाई सिकाउनु भयो। र त्यसो हुँदाखेरि आज हामी अलिकति इन्टरसेसन सम्बन्धमा एक दुई सबै त कन्टिन्यू सबै भन्न भ्याउँदैन, सबले मेरो साथ भन्नुहोस् त। Point number A, college of intercession, आँसु बग्छ। जुन व्यक्ति चाहिँ नि अन्तर्विन्ती गर्न थाल्छ नि, अन्तर्विन्ती गर्न थाल्दाखेरि उसको पहिलो चिन्ह चाहिँ आँसु बग्छ। आफ्नो निम्ति होइन तर अरूको निम्ति, अरूको निम्ति। यसले गर्दाखेरि हामी एउटा खण्ड चाहिँ पढौँ न त्यसो भए, हिब्रू को पुस्तक नि सायद मैले त्यो 7 अध्याय हुनुपर्ने, 7 अध्यायको हो, म अब कन्फ्युज भएँ। हिब्रूको किताब त्यो शब्द खोजेर हामी पढ्नेछौँ। ओके, एकछिन, मैले सब त्यो पद भुलेछु। 5 अध्यायको 7 पद रहेछ। येशू आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनु भयो अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो। यहाँ आँसु भन्ने शब्द छ नि, मलाई मजा लाग्छ। प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति अन्तर्विन्ती गर्नेहरू मध्येमा पहिलो व्यक्ति हुनुहुन्छ। उहाँलाई हामी ताली बजाएर हामी धन्यवाद भनौँ। येशू चाहिँ साँच्चै अन्तर्विन्तीकर्ता हुनुहुन्छ, इन्टरसेसर हुनुहुन्छ। उहाँले इन्टरसेसन गर्नुभयो। त्यसको अर्थ प्रार्थनाको स्कुलबाट उहाँ अलिकति लेभल अरूलाई लानको लागि उहाँ आफै पनि इन्टरसेसनको लेभलमा जानुभयो, अन्तर्विन्तीको लेभलमा जानुभयो। अरूको निम्ति क्रन्दनसित रुँदै रुँदै रुँदै। अनि यही कुरा चाहिँ नहेम्याह को पुस्तक अहिले खोल्दैनौँ हामी, तर 1 अध्यायको 4 पदमा नहेम्याहले आफ्नो निम्ति होइन, इजरायली जातिहरूलाई सुरक्षा दिने पर्खाल गर्ल्याममा भत्किँदा इजरायली अर्थ यहुदी जाति अब सबैको आक्रमणको शिकार हुन आँट्यो, त्यो म हुन दिन्न, त्यो म हुन दिन्न भन्दाखेरि नहेम्याहले चाहिँ परमेश्वरसित उसको श्रीमतीको लागि, नानीहरूको लागि प्रार्थना गरेन, तर उनले चाहिँ भन्छ, म मेरो देश, मेरो यहुदी जातिलाई पूर्ण रूपमा जोगाउनको लागि म रेस्पोन्सिबल बन्नेछु, म जिम्मेवारी लिनेछु। लिडरसिप त्यहीँबाट जन्मिन्छ। लिडरसिप जिम्मेवारी निभाउँदाखेरि चाहिँ लिडरसिप जन्मिन्छ। अनि नहेम्याह त्यसरी अगुवा बन्यो, तर आँसुसहितको अगुवा बन्यो। सबले यसो गर्दा भन्नुहोस् त, नहेम्याह लिडर बन्यो तर आँसुसहितको अगुवा बन्यो। प्रार्थनाको जीवनले नि हाम्रो जीवनमा लिडरसिपको क्वालिटी बढाउँछ। नहेम्याहले अन्तर्विन्ती गर्यो। अनि म आशा गर्छु भोलिको दिनमा तपाईँको आफ्नो परिवारदेखि लिएर, तपाईँको मण्डलीदेखि लिएर, तपाईँको इलाकाभित्र भएको चर्चेसहरूको निम्ति तपाईँको आँखामा आँसु भयो भने, आयो भने तपाईँले जान्नुहोस्, म बिस्तारो अगुवा हुँदै जाँदै रहेछु, बिस्तारो म अगुवा हुँदै जाँदै रहेछु। अनि अन्तर्विन्तीले चाहिँ के पनि गर्दो रहेछ भने हामीलाई स्वार्थरहित बनाउँदो रहेछ। अन्तर्विन्तीले चाहिँ के गर्दछ भने हामीलाई अत्यन्तै कोमल बनाउँदो रहेछ। अन्तर्विन्तीले चाहिँ के गर्दो रहेछ भने हामीले हाम्रो जीवनबाट विरोधको कुराहरू भाग्दो रहेछ। अन्तर्विन्ती गर्ने मान्छेको जीवनबाट कसैको विरोध गर्नै मन पर्दैन। अन्तर्विन्तीकर्तालाई कसैको विरोध गर्नै मन पर्दैन, किनभने ऊ पनि परमेश्वरको, ऊ पनि परमेश्वर, कसको विरोध गर्नु भ्याउनु। अब अन्तर्विन्तीकर्ताको चिन्ह चाहिँ त्यो जुन मान्छेले चाहिँ विरोध गर्न छोड्यो त्यो दिनदेखि ऊ अन्तर्विन्ती गर्न थाल्यो। अनि अन्तर्विन्ती गर्न थालिसकेपछि त्यो विरोधका कुराहरू हट्दो रहेछ, निन्दाका कुराहरू हट्दो रहेछ। अर्थात् अर्को भाषामा भन्नुपर्ने हो भने ऊ यीशु यीशु हुँदै जाँदो रहेछ। हामी कतिजना यीशु यीशु जस्तो हुन चाहन्छौँ? हजुर, सबै नै यीशु जस्तो हुन चाहन्छौँ। तर यीशु जस्तै हुनको लागि चाहिँ सोचेर होइन रहेछ। यीशु जस्तै हुनको लागि चाहिँ अन्तर्विन्ती गर्दाखेरि चाहिँ अरूको निम्ति बेसी हामी रुनु थाल्दा, अरूको निम्ति चिन्ता गर्नु थाल्दा, अरूको निम्ति कन्सर्न, चिन्ता भन्दा पनि चिन्ता शब्द ठिक होइन, कन्सर्न, वास्ता गर्नु थाल्दाखेरि चाहिँ नहेम्याह चाहिँ त्यो लिडरसिपमा गएको थियो, एज्रा त्यो लिडरसिपमा गएको थियो। अनि परमेश्वरले हामीलाई बिस्तारो लिडरसिपको लेभलमा उकालो लाँदै हुनुहुन्छ। सबले यसो गर्नुहोस् त, बिस्तारो परमेश्वरले हामीलाई लिडरसिपको लेभलमा लाँदै हुनुहुन्छ। भन्नुहोस्, मेरो आँखामा पानी थियो, अब म अगुवा भएँ, म अन्तर्विन्तीकर्ता भएँ।
यही पानी चाहिँ अमिलो भयो, नुनिलो भयो, मेरो मुखैमा पस्यो। अन्तर्विन्ती गर्नेहरू साँच बेसी रुन्छ, बेसी रुन्छ। अनि बढी मात्रामा म एक्लै प्रार्थना गर्दा म रोइराखेकै हुन्छु, म रोइराखेकै हुन्छु। अनि मैले धेरैको निम्ति प्रार्थना गर्नुपर्ने हुन्छ। वाट्सएपमा त्यतिकै प्रार्थना गर्नुपर्ने हुन्छ, मेरो एकहोरो आइराखेको हुन्छ, मेसेन्जरमा त्यतिकै झमेलाको कुराहरू आइराखेको हुन्छ, तर मलाई दिक लाग्दैन। अन्तर्विन्तीकर्तालाई चाहिँ जस्तै झमेला पनि दिक लाग्दैन, किनभने ऊभित्र पवित्र आत्मा परमेश्वरले त्यसलाई डिल गर्न चाहनुहुन्छ। मैले होइन, पवित्र आत्माले ममा भएर डिल गर्नुहुन्छ, तपाईँमा भएर त्यो डिल गर्नुहुन्छ। सबले यसो गर्नुहोस् त, म आज पवित्र आत्मालाई म भित्र डिल गर्ने बाटो खोलिदिन्छु। हालेलुया। तपाईँले देखिराख्नु भएको होला, तपाईँको मण्डलीभित्र पनि कसैको जीवनमा समस्या तपाईँले देखिराख्नु भएको छ। अनि तपाईँलाई परमेश्वरले रेस्पोन्सिबल बनाउँदैछ त्यो परिवारको त्यो झमेला शेष गर्नको लागि तपाईँलाई परमेश्वरले जिम्मेवारी दिनुहुँदैछ। त्यो कुनै मण्डली होला नि त, यहाँ डेनभरभित्र त्यो मण्डलीमा झमेला होला, तर तपाईँ चाहिँ प्रार्थनाको योद्धा हुनुहुन्छ, अन्तर्विन्तीकर्ता। तपाईँलाई परमेश्वरले जिम्मेवारी दिँदै हुनुहुन्छ। जुन दिनदेखि तपाईँले जिम्मेवारी लिन थाल्नुभयो, तपाईँ परिपक्व हुन थाल्नुभयो। परिपक्व भएपछि त बाउ भइहाल्यो नि। बाउले छोरालाई पिटेको पिटेको त गर्दैन होला नि त, बाउ भयो नि त, दाजुले पो पिट्छ त, जिम्मेवारी छैन, उसलाई थाहा छैन भाइलाई पिट्दा के हुन्छ, माइलीलाई पिट्दा के हुन्छ, उसलाई केही पनि थाहा छैन। तर जब ऊ बाउ हुन्छ नि त्यति बेला थाहा हुन्छ। त्यसले गर्दाखेरि अन्तर्विन्तीकर्ता पनि वास्तवमा बाउ नै रहेछ, अन्तर्विन्तीकर्ता नि वास्तवमा आमा नै रहेछ। आमाको हृदय आउँछ अन्तर्विन्तीकर्ताको हृदयभित्र। हालेलुया। यसो गर्दा ढ्याकढ्याक पार्नुहोस् त, म बाउ भएँ कि क्या हो? अहिलेसम्म दिदी नै हो कि क्या हो? दिदीले त टाङ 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 मात्रै पड्कायो। हामीलाई परमेश्वरले दिदी हुनको लागि बोलाएको होइन रहेछ, आमा हुनको लागि बोलाएको रहेछ। हालेलुया। एकजना प्रभुको व्यक्ति हुनुहुन्छ, उसको नाम चाहिँ सन्त इफ्रेम रहेछ। अनि ग्रेगोरी, उसको नाम ग्रेगोरी। ग्रेगोरीले यसरी भनेको रहेछ, सन्त इफ्रेमले बगाएको आँसुको छाल सम्झिन्छु, म आफै रुन थाल्छु। आँसुको समुद्र भएर जाँदा आँखा सुक्खा भइरहनु असम्भव छ। यो अन्तर्विन्तीकर्ताको अनुभव भन्दैछ। मेरो जीवन चाहिँ आँसु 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 मात्रै हुन्छ, किनभने परमेश्वरले मलाई दिनुभएको बोलावट नै त्यही हो भन्छ। अनि अत्यन्तै शक्तिशाली बोलावटमा यो ग्रेगोरी भन्ने व्यक्तिलाई चाहिँ परमेश्वरले बोलाएको कुराहरू मैले अध्ययन गरेँ। सबले मेरो साथ भन्नुहोस् त, अयुब रोयो 16 अध्यायको 20 पदमा, यशैया रोयो 16 अध्यायको 9 पदमा, यर्मिया रोयो यर्मिया 9:1 मा, विलाप 2:18 मा, दाउद रोयो भजन 6:6, येशू रुनुभयो हिब्रू 5:7, मरियम रोइन् लुका 6 अध्याय 37 देखि 30, पावल रोए प्रेरित 20:19। त्यसको परिणाम भजन सङ्ग्रह 126:5। यसरी लेखेर त्यहाँ रुनेहरूले चाहिँ हाँस्दै कटनी गर्नेछन्। आज तपाईँले यहाँ रोएर प्रार्थना गर्दै हुनुहुन्छ, यसको केही समयको बादमा, केही वर्षको बादमा डेनभरमा यति विघ्न प्रभुलाई पाउने मान्छेहरू हुनेछ। पास्टर्सहरू हत्तु हैरान हुनेछ बप्तिस्मा दिँदा दिँदा, पालो देउता हुनेछ। हालेलुया। किनभने यसको पछाडिपट्टिको रहस्य चाहिँ आँसु नै हो। आँसु नै, आँसु शक्तिशाली हो। मेरो हिसाबमा आँसु बहाउने विश्वासी चाहिँ पास्टर्सले मन नदुखाओस्, शक्तिशाली हो। पास्टरको मिनिस्ट्री भन्दा पनि अलिक शक्तिशाली हो।
आँसु बगाउने मान्छे चाहिँ उसलाई केही पनि चाहिएन, तर परमेश्वरको घरमा सबभन्दा ठुलो मुकुट चाहिँ उसकै हुन्छ। सबभन्दा ठुलो मुकुट चाहिँ आँसु बगाउनेकै हुन्छ, आँसु बगाउनेकै हुन्छ। चाहे ऊ पास्टर होस् या चाहे पास्टर नहोस्, तर परमेश्वरलाई चाहिँ चाहिएको चाहिँ आँसु। अनि यसले गर्दाखेरि साधारण पेन्सिल हिलको जुत्ता माग्नुभन्दा धेरै आत्माहरू माग्नु चाहिँ सुन्दर रहेछ। त्यसले गर्दा इन्टरसेसन चाहिँ जरुरी छ। हामी कलेज अफ इन्टरसेसनमा बिस्तारै हामी जाँदैछौँ। तपाईँलाई मैले फिजी आइल्यान्डको कुरा गरेँ नि, किन घरिघरि गर्दैछु म? किनभनेदेखि न फिजी आइल्यान्डमा मेरो मामा छ, न फुपू छ, भेना छैन त्यहाँ, दिदी लगेको होइन, कहाँ भेना हुन्छ त्यहाँ। र पनि युएसएको $7,000 8 दिनमा खर्च भयो हाम्रो त्यहाँ एकजनाको। आफन्त त छैन त्यहाँ, चर्च त छैन त्यहाँ, तर पनि आँसु बगाउँदाखेरि चाहिँ परमेश्वरले त्यहाँ जा भन्नुभयो नि त। अन्तर्बिन्तीले चाहिँ ठेल्दो पनि रहेछ है। अन्तर्बिन्ती आँसुले हाम्रो सुसमाचारको खुट्टाको लागि नौका बनाउँदो रहेछ, बोट बनाउँदो रहेछ, बोट बनाउँदो रहेछ आँसुले। नत्र भने त त्यहाँ घुम्ने जग्गा त त्योभन्दा राम्रो त अलास्कै होला नि फेरि, त्योभन्दा त मनाङ मुस्ताङकै ठिक छ नि त घुम्नुकै लाग्यो भने। तर होइन होइन, अन्तर्बिन्तीकर्ताहरू घुम्दैन। अन्तर्बिन्तीकर्ताहरू चाहिँ बढी मात्रामा परमेश्वरले भनेको जग्गामा जान्छ। त भोलिको दिनमा परमेश्वरले तपाईँको मिनिस्ट्री बढाउँदै हुनुहुन्छ, तर एउटै शर्तमा, कतिको आँसु बगाउनुहुन्छ, कतिको आँसु बगाउनुहुन्छ, त्यसको शर्तमा चाहिँ तपाईँको सेवकाई बिस्तारै बढ्दै जान्छ। आमेन। यसो गर्दै जानुहोस् त, अलिक बढ्यो कि क्या हो मेरो, भन्नुहोस् न। हालेलुया। एउटै मात्रै शर्तमा तपाईँले आँसु बगाउनै पर्ने रहेछ। हालेलुया। के बगाउनु पर्ने रहेछ? यसो गर्नुहोस् न, धरङ रङ आँसु, भिक्स नलगाउनुहोस् है, तर रियल आँसु आउनुपर्छ, भित्रबाट आउनुपर्छ। त्यो बाहिरी आँसु, त्यो देखावटी आँसुले काम गर्नेवाला छैन। रियल आँसु पवित्र आत्माले नै दिनुहुन्छ। आमेन। ओके, सबले मेरो साथमा हुन्छ। दोस्रो कोरिन्थी 5 अध्यायको 14 र 15 को आधारमा हृदय पग्लिन्छ। अन्तर्विन्तीकर्ताको चिन्ह भनेको चाहिँ हृदय पग्लिनु हो, दिमाग पग्लिनु होइन, हृदय पग्लिनु। दिमाग कहिले पग्लिँदैन, कडा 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 अझै कडा अरठ। मैले बाइबल कलेजको विरोध गरेको होइन, तर सेवकाईमा हृदय चाहिन्छ। बाइबल कलेजमा यो भरेको भरेकै भरेको भरेकै भरेको भरेकै गर्दाखेरि लास्टमा गएर के भन्दा, प्रार्थना भनेको त सुती सुती गर्दा पनि हुन्छ। अरे प्रभु तपाईँले मलाई चिन्नुहुन्छ है? हो चिन्छु त, सुतु आओस्। येशूको नाममा आमेन। अब उसको जीवनबाट काम चाहिँ के हुन्छ? एकछिन पलङबाट भुइँमा झरेर एकछिन 5 मिनट धरी परमेश्वरसँग बात नगर्नेसित के आशा गर्नु? यसले गर्दाखेरि परमेश्वरलाई अन्तर्विन्ती गर्दा नै चाहिएको छ। अनि त्यो तपाईँ नै हो। त्यो डेनभरबाट सुरु हुन्छ। आमेन। छेउको अलिक घोचार भन्छ, तिमीबाट सुरु हुने रहेछ। घुँडा चाहिँ अलिकति खस्रो बनाऊ। आमेन। तर कसको हृदय चाहिँ पग्लिन्छ भन्दाखेरि नि, जुन व्यक्ति चाहिँ आफू तिनीहरूको लागि मित्र भइसक्छ नि, उसको मात्रै हृदय पग्लिन्छ। आरिसेको कहिल्यै पग्लिँदैन, डाहा गर्नेको कहिले पग्लिँदैन। त्यसले गर्दा मित्र परमेश्वरको आत्मा चाहिँ हामीभित्र आएपछि हामी उहाँको मित्र भयौँ अनि हाम्रा आफन्त इलाका क्षेत्रहरूको लागि पनि हामी मित्र भयौँ। मित्रलाई कहिले डाहा लाग्दैन, मित्रले उकालो लान्छ, शत्रुले खुट्टाबाट तान्छ। त हामी सेवकाईमा कसैको पनि शत्रु होइनौँ, हामी सेवकाईमा कसैको पनि शत्रु होइनौँ, हामी सेवकाईमा सबैको मित्र हौँ। एउटै शर्तमा हामी अन्तर्विन्ती गर्छौँ। म अन्तर्विन्ती गर्छु, डेनभर चाहिँ उकालो लाग्यो सुसमाचार र मण्डली स्थापनामा, मिसनको कार्यक्रममा, अनि एउटा अँगालो मार्ने कुरामा, मेलमिलापमा, अनि तपाईँ पनि एउटै हामी पनि एउटै भनेर तपाईँले जुन दिन यहाँनिर डेनभरमा तपाईँ एकताको साथमा सेवकाई गर्न थाल्नुहुन्छ नि, त्यति बेला म खबर पाउनु बित्तिकै म 4 केजीको भाले स्वाट्टै काटेर उतै सुप खान्छु। यहाँ पठाइदिनु मिल्दैन। मेरो लास्ट टार्गेट भनेको चाहिँ विश्वासीहरू एकतामा बस्नु हो। मेरो लास्ट टार्गेट भनेको नै मानिसहरू मेलमिलापमा आउनु हो। मेरो लास्ट टार्गेट भन्नु बित्तिकै मानिसहरू चाहिँ अँगालोमा मार्नु हो अनि सँगसँगै बसेर घुँडा टेक्नु भने रुनु हो। अस्ति हाम्रो टिमकोहरूलाई हाम्रो एकजना साथी हुनुहुन्छ मोजेस सन्यासी सर, एक दिन हामी टिमको मात्रै प्रार्थनामा बस्छौँ न, माथि एउटा लज तयारी गर्नु न, माथि सिटङ भन्ने ठाउँमा चाहिँ लज छ, अनि अलिकति पेमेन्ट चाहिँ गर्नुपर्छ। अनि मैले भने ठिकै छ, ट्रेजरकोमा छ होला अलिकति, मैले सोधेँ रहेछ। अनि ट्रेजरर नाम्चीबाट आउनुपर्ने, हामी सिलगढीबाट गयौँ, अनि दार्जिलिङको विभिन्न ठाउँको जम्मै जम्मा भयो। हाम्रो घरको आमा, म आफै पनि थिएँ, घरबाट गएँ, गरेर प्रार्थनामा बस्यौँ। कसैको आँखा पनि सुक्खा थिएन त्यो दिन, कसैको आँखा पनि सुक्खा थिएन। हामी अँगालो मार्यौँ। हामी एउटै मण्डलीको चाहिँ होइनौँ, एउटै मण्डलीको चाहिँ होइनौँ, तर टिम हो। टिम, मैले टिमको मण्डलीको चर्चको नाम पनि सोधेको पनि छुइनँ, भ्याउँदिनँ फेरि को को हो को को हो, तर मेरो लागि सबै एउटै हो। अनि प्रार्थनामा बस्यौँ। प्रार्थना बस्दा अँगालो मार्नु मन पर्यो, पवित्र आत्माले अगुवाई गर्नुभयो, अनि अँगालो मार्यौँ, एउटा अर्काको निम्ति आँसु बगाउँदै हामी प्रार्थना गर्न थाल्यौँ। सन्चो भयो, साह्रै सन्चो भयो। परमेश्वरले हामीलाई आँसु दिनुहुन्छ, हाम्रो हृदय पग्लाइदिनुहुन्छ। अन्तर्विन्तीकर्ताले चाहिँ हाम्रो हृदय पग्लाइदिँदो रहेछ, पग्लिन्छ। अर्थात् जसरी हिउँ पग्लिन्छ त्यसरी नै हाम्रो हृदय पनि अरूको निम्ति प्रेममा पग्लिन्छ। आमेन। यो चाहिँ अन्तर्विन्तीकर्ताको रहेछ। अनि सबले यसो गर्नुहोस् त, करुणाको हात फैलिन्छ। प्रभु येशू ख्रीष्ट नै अन्तर्विन्तीकर्ता भएकै कारणले उहाँको हात फैलिएको छ। यो कुरा चाहिँ यूहन्ना 8 अध्यायमा छ। यूहन्ना 8 अध्याय हामी खोल्दैनौँ अहिलेलाई। 6 देखि 11 भित्रमा एउटा व्यभिचारमा पक्रा परेको केटी, फरिसी र यहुदीहरूले त उसको हृदय कठोर छ, ढुङ्गा जस्तो छ, अनि ढुङ्गा मुढा गर्नको लागि फरिसीहरू सदुकीहरू आयो। तर प्रभु येशू ख्रीष्ट चाहिँ धन्य ती थियो है, मार्नै आँटेको थियो, त्यो व्यभिचारमा पक्रा परेको मार्नै आँटेको थियो, तर प्रभु येशू ख्रीष्टले चाहिँ करुणाको हात फैलाउनु भयो, मार्न दिनु भएन, नमार पनि भन्नु भएन। तर उहाँको उपस्थितिले, उहाँको अन्तर्विन्तीले गर्दाखेरि एउटा व्यभिचारी स्त्रीले क्षमा पायो। जहिले पनि अन्तर्विन्तीकर्ताहरूले चाहिँ जतिसुकै डरलाग्दो पाप गर्ने मान्छे किन नहोस्, उसको बारेमा यहाँ त्यहाँ यसो गर्यो त्यसो गर्यो भन्दै हिँड्दैन, भन्दै हिँड्दैन। पश्चातापको बाटो खोलिदिन्छ, ऊ रुनु थाल्छ, त्यसपछि ऊ जस्तै भइ त हाल्छ फेरि। त्यो बारेमा किन फेरि कोट्याइ हिँड्नु?
यसले यसो गर्यो, त्यसले त्यसो गर्यो, त्यो फल्नाले यस्तो पाप गर्यो, फल्नाले फल्ना ठाउँमा त तिनीकै तन्केर लगाउँदै थियो त। त्यो कुरा गरिरहँदैन अन्तर्विन्तीकर्ताले। देख्छ फल्नाले तिनीकै तन्केर सड्काउँदै गरेको देख्छ अन्तर्विन्तीकर्ताले, तर अन्तर्विन्तीकर्ता चाहिँ घरमा गएर रुन्छ, रुन्छ। त्यस्तो चाहिँ चाहिएको छ फेरि मण्डलीमा अहिले। कुरा गर्ने त संसारमा छँदैछ नि, त्यही कुरा गर्ने मान्छे चाहिँ चर्चमा थुपार्नु त्यो त मिल्दैन। चर्च त चर्च नै हो नि त। त्यहाँ कुरा गर्ने मान्छे थुप्रिँदैन, त्यहाँ त रुने मान्छेहरू थुप्रिन्छ। हालेलुया। यसले गर्दाखेरि येशूले चाहिँ करुणाको हात फैलाउनु भयो। अनि तपाईँ र म भित्र त्यही येशू हुनुहुन्छ। सबले यसो गर्दै हुनुहुन्छ, तिमीभित्र म भित्र करुणाको हात फैलाउने येशू म भित्रै हुनुहुन्छ। हालेलुया। त जुन दिन हामी अन्तर्विन्ती गर्न थाल्छौँ नि, करुणा, कृपा, अनुग्रह, माफ गर्ने, क्षमा गर्ने परमेश्वर हामीभित्र पसिसक्नुहुन्छ। अनि हामी जहिले पनि क्षमाको बाटो मात्रै खोल्दै गरेको हुन्छौँ। पावलले पनि जहिले पनि क्षमाको बाटो मात्रै खोलिबस्यो। तर त्यही कुरा चाहिँ फिलेमनलाई गाह्रो पर्यो। त्यही कुरा चाहिँ एल्डर फिलेमनलाई चाहिँ गाह्रो पर्यो। के एल्डर फिलेमन पोजिसनमा त थियो, तर अन्तर्विन्तीकर्ताको बाटोमा चाहिँ जान अन्तर्विन्तीकर्ता भइराखेको थिएन फिलेमन। चर्च त चलाउँदै नै थियो। चर्च चलाउनु ठुलो कुरो होइन रहेछ, तर मानिसहरूलाई अँगाल्नु चाहिँ ठुलो कुरो रहेछ। मैले चाहिँ जिन्दगीमा त्यही बुझेँ। अनि म कुनै पनि देशमा जाँदाखेरि हातैले अँगालो नमारे पनि मेरो हृदयले अँगालो मार्छु म धेरैजनालाई। अनि हृदयले अँगालो मारिसकेपछि यसबाट परमेश्वरले के काम पो गर्नुहुन्छ क्या हो भन्नु बित्तिकै जब परमेश्वरको आत्माले मलाई बताउनुहुन्छ त्यति बेला उसित म अलिकति छेउमा बस्छु। परमेश्वरको आत्माले उसको जीवनमा अद्भुत काम जब गर्छ भन्ने जस्तो मलाई लोभ लागिहाल्छ। म यसलाई चाहिँ परमेश्वरले प्रयोग गर्ने रहेछ। अनि म भन्छु, प्रभु मलाई जतिको प्रयोग गर्नुभएको छ त्योभन्दा अलिक माथि लैहाल्नुहोस्। मलाई जतिको प्रयोग गर्दै हुनुहुन्छ नि त्योभन्दा अलिकति माथि लानुहोस्। सिलगढीमा एकजना प्रभुको छोरी, अहिले म नाम बताउँदिनँ, यसो हेरेँ, उसको कुरा सुने, एक रात मेरो घरमा बस्यो। अनि उसले भिजन सेयर गर्नु बित्तिकै मैले भने, प्रभु यसलाई त तपाईँले माथिल्लो स्तरमा लानु हुँदो रहेछ त, धन्यवाद प्रभु, धन्यवाद। म तपाईँलाई चाहेको पनि यही हो, मलाई चाहेको पनि यही हो। अब यसको नाउँ म सारा पृथ्वीभरि छरिदिन्छु, छर्दैछु म अहिले छर्दैछु। अन्तर्विन्ती गर्ने मान्छेले अरूलाई उचाल्छ। हालेलुया। किन ऊभित्र करुणा छ नि त। हामी अन्तर्विन्ती गर्न थालौँ। अन्तर्विन्ती गर्ने मान्छे निस्वार्थ हुन्छ, स्वार्थ हराइसक्छ उसको। अनि आज हामी त्यो निर्णय गर्नेछौँ। गन्न न न न प्रार्थना गरेर मात्रै जाने छैनौँ, हामी निर्णय गर्नेछौँ। प्रभु मलाई आँखामा आँसु दिनुभएको छ, मलाई करुणाको हात दिनुभएको छ, अनि म अरूको निम्ति जिउन चाहन्छु। मैले त मेरो जीवन त जिइहालेँ नि, तर म अब अरूको निम्ति जिउन चाहन्छु भनेर निर्णय गर्दा तपाईँलाई परमेश्वरले कलेज अफ इन्टरसेसनमा लाँदै हुनुहुन्छ, स्कुलबाट अलिकति चढाउँदै हुनुहुन्छ। आमेन। ओके, अरू मैले पिडिएफमा प्रभुको छोरो रेभरेन्ड आबिलज्यूलाई पनि पठाएको, पिडिएफमा तपाईँले हेर्नु भ्याउनु भएको छैन। ओके, अहिले अनि दानियल भाइलाई पनि मैले पिडिएफमा पठाएको छु। जसको वाट्सएपमा मसँग जोडिएको छ उनीहरूलाई मैले हजुरलाई पनि पठाएको जस्तो लाग्यो। पास्टर मनोज, तपाईँले हेर्नु भ्याउनु भयो? यो जम्मै चाहिँ 3 तहको स्तर चाहिँ पिडिएफमा छ। अनि उहाँहरूले भोलिको दिनमा, म त घरिघरि यहाँ हुँदिनँ, अनि यो क्लासेसहरू चलाउँदाखेरि उहाँहरूले नै यसलाई डिटेलमा अध्ययन गराउनु हुनेछ। म आग्रह गर्छु है, जसले PDF पाउनुभयो हजुरहरूले यस्तो क्लास चाहिँ महिनामा एक दिन भइदियो भने त अझै राम्रो हुन्थ्यो होइन? र हजुरहरूले लिड गरिदिनु भयो भने यो बारेमा मैले अब व्याख्या गर्न भ्याउँदैन नि त आज त, त्यसले गर्दा PDF मैले उहाँहरूलाई छोडेको छु। अनि मेनली चाहिँ लिडर्सहरूको हातमा रहोस्, जसको वाट्सएप छ उनलाई मात्रै मैले पठाएँ, तपाईँलाई मैले पठाउनु भ्याइनँ रहेछ, म पठाइदिन्छु। जसको नाम मसँग छ त्यो चाहिँ म पठाइदिन्छु। तर त्यसको अर्थ एक्लै अध्ययन गर्ने होइन नि, फेरि आफै म जान्ने भएँ होइन, यहाँ जान्ने हुनु र ठुलो कुरो होइन, जान्ने भएर अरूलाई पनि मनाउनु चाहिँ ठुलो कुरा हो। अनि यो खालको भेला भए चाहिँ कमसेकम पनि महिनामा एकपल्ट चाहिँ भइरहोस्। आमेन। मैले जबरजस्ती गरेर हुँदैन, तपाईँको सुविधा असुविधा हुन्छ, अगुवाहरूलाई नै थाहा छ। सबले मेरो साथ भन्नुहोस् त, अन्तर्विन्तीकर्ता घटनाहरूभित्र पस्न थाल्छ। एउटा अन्तर्विन्तीकर्ता नि, एउटा अन्तर्विन्तीकर्ताले जब मोबाइल खोल्छ नि या जब टिभी खोल्छ नि, एउटा अन्तर्विन्तीकर्ताले मोबाइल खोल्नै पर्छ, एउटा अन्तर्विन्तीकर्ताले टिभी खोल्नै पर्छ, तर अरू कुरा हेर्नको लागि होइन, न्युज हेर्नको लागि। न्युज जब तपाईँले सुन्न थाल्नुहुन्छ, क्यालिफोर्नियामा के हुँदैछ, टेक्सासमा कसरी बाढ आउँदैछ, अलास्कामा कसरी भुइँचालो गयो, अनि कुन ठाउँमा कुन प्रकारको घटना घट्दैछ, किन मान्छे झुन्डेर मर्दैछ, किन कतिवटा परिवारमा आमाहरू रोइराखेको छ, छोरा गुमाएको कारणले, श्रीमान गुमाएको कारणले, अनि श्रीमानले श्रीमतीलाई मारेको कुराहरू घटना तपाईँले त्यति बेला अन्तर्विन्तीकर्तालाई चाहिँ परमेश्वरले त्यो न्युजद्वारा तपाईँलाई एउटा विषय दिनुहुन्छ परमेश्वरले। अनि त्यो विषयमा चाहिँ त्यो विषयभित्र तपाईँ पस्न थाल्नुहुन्छ अनि तपाईँ रुन थाल्नुहुन्छ। यो पृथ्वी यस्तो होइन खासमा तपाईँले बनाएको, तर यो बिगार्यो, यसले शैतानले बिगार्यो, दियाबलसले बिगार्यो, तर त्यसलाई म बिगार्न दिन्न। फेरि म येशू नाउँमा अन्तर्विन्ती गरेर आँसु बगाएर म यसलाई सपारेरै छाड्छु। तपाईँ र मैले जब निर्णय गर्छौँ नि, टिभी हेर्नु ठुलो कुरो होइन, तपाईँको मोबाइल खोलेर न्युज हेर्नु ठुलो कुरो होइन, न्युज हेरिसकेर तपाईँ घुँडा टेक्नु चाहिँ ठुलो कुरा हो। चेन्ज आउँछ, चेन्ज आउँछ, त्यो एउटा परिवर्तन आउँछ। जहिले पनि मैले अरूको निम्ति प्रार्थना मैले गरिराखेको छु। अनि म प्राय प्राय जङ्गलमा हिँड्दा पनि म प्रार्थना गरिराखेको हुन्छु, बाटोमा हिँड्दा पनि प्रार्थना गरिराखेको हुन्छु, गाडीमा चढ्दा पनि प्रार्थना गरेँ, किनभने समेटिँदैन नि त, को कसको निम्ति थुप्रैको लागि परमेश्वरको आत्माले मलाई बताउनुहुन्छ। कुनै कुनै बेला म बाटोमा हिँड्दै गर्दाखेरि अचानक कसैको अनुहार आइपुग्छ, बिर्सिसकेको अनुहार आइपुग्छ। अनि मैले फेरि प्रभुलाई सोध्छु, यो अनुहार आउँदैछ मेरो अगाडि, म के गरौँ? अनि यसको लागि प्रार्थना गरौँ। मैले भने विषय मलाई थाहा छैन, तैँले केवल प्रार्थना गर। त्यति बेला जब मलाई विषय थाहा हुँदैन, म अन्य भाषामा प्रार्थना गर्छु। जब अन्य भाषामा प्रार्थना गर्छु, त्यो अन्य भाषाको प्रार्थनालाई परमेश्वरले स्वीकार गरेर त्यो व्यक्ति जसको विषयमा मलाई केही पनि थाहा छैन, त्यो व्यक्तिमा चाहिँ परमेश्वरले केही न केही नयाँ काम गर्नुहुँदो रहेछ। त्यो गर्दा मेजोरिटी जब जब म पनि शरीरमा छु, कोही बेला थाक्छु, बेसी सुती पठाउँदो रहेछु, तर परमेश्वरले मलाई सुत्न दिनुहुन्न। बेसी सुतेको बेलामा यो करङ यतापट्टि, यो करङमा चाहिँ जहिले पनि परमेश्वरले यसरी मात्रै छुको भए त हुन्थ्यो नि, यो पाराले छुनुहुन्छ परमेश्वरले। मलाई थाहा हुन्छ उठ भनेको हो नि त त्यो। मस्त निदाइराखेको हुन्छु म। अनि यहाँ यो यतापट्टि गर्दैन, फेरि मेरो दाहिनेपट्टि मात्रै गर्नुहुन्छ परमेश्वरले। दाहिनेपट्टिको करङ चाहिँ निकै घोची पठाउनुहुन्छ। अनि म जुरुक्क उठाउँछु। त्यति बेला मलाई थाहा भइहाल्छ परमेश्वरले मलाई एक दिन त्यसरी नै घोच्नु भयो। मैले यसो हेरेको त घडी 2 मात्रै बजेको छ, त के गर्नु प्रभु? घुँडा टेक गएँ, विषय थाहा छैन। अनि विषयमा के आवाज क्र्यास हुन आँटेको छ भन्यो प्रभुले। त्यसको लागि प्रार्थना गरेँ। त्यसपछि अब यति नै त हो भनेर सुत्नु आँटेको, फेरि दिनु भएन, फेरि परमेश्वरले दिनु भएन, अझै प्रार्थना गर। ट्रेनको क्र्यासको, ट्रेन पल्टिने कुराहरू बताउनु भयो, फेरि ट्रेनको लागि प्रार्थना गरेँ। हेर्नु, अन्तर्विन्ती गर्दा चाहिँ को हो को हो मानिसहरूको लागि परमेश्वरले अन्तर्विन्ती गर्न लगाउनुहुन्छ। त्यसले गर्दा be sensitive to the Holy Spirit. पवित्र आत्माको आवाज सुन्नुहोस् अनि धेरैजनाको ज्यान बाँच्नेछ। म चाहिँ कन्फर्म छु, म चढेको गाडी चाहिँ बिग्रिँदैन। म चाहिँ कन्फर्म छु, म चढेको फ्लाइट चाहिँ क्र्यास हुँदैन, किनभने मैले पाइलटलाई चाहिँ चढ्नुभन्दा अगाडि नै पाइलटलाई येशूको रगत छर्केको हुन्छु अनि स्वर्गदूत पठाएको हुन्छु। आफ्नो लागि त छँदैन छ बिचरा, पाइलटलाई थाहा छैन नि त। फेरि म पाइलटको लागि स्वर्गदूत पठाइदिन्छु अनि भन्छु, प्रभु उसको ज्ञान र बुद्धि समझ शक्ति घरमा रिसाएर चाहिँ नआएको होस्। पाइलटको लागि प्रार्थना गर्दा त्यसरी गर्नुपर्छ। श्रीमतीले एक कप कफी ठिकसँग नदिएको भने उसले थिचेर बिजोग, आफू पनि बिजोग, अरूलाई पनि बिजोग। गर्दा प्लेन चढ्नुभन्दा अगाडि पहिले पाइलटको लागि प्रार्थना गर्नुहोस्। उसको नाम तपाईँलाई थाहा हुनु पर्दैन, पाइलट is pilot भइगयो त। परमेश्वरले बुझ्नुहुन्छ। तपाईँ र म अन्तर्विन्तीकर्ता हो, हाम्रो हातमा सबै कन्ट्रोलमा छ, किनभने त्यो जम्मै यीशुको हातमा छ नि त। येशू हामीभित्रै हुनुहुन्छ अनि हाम्रो प्रार्थना परमेश्वरले यति छिटो सुन्नुहुन्छ, किनभने हामी धर्मी हो नि त। याकूब 5 अध्यायको 16 पदमा छ, धर्मीजनको प्रार्थना चाहिँ प्रभावशाली हुन्छ। तपाईँ यस पृथ्वीमा प्रभावशाली व्यक्ति बन्नुहोस् अनि प्रार्थना गर्ने मान्छे, अन्तर्विन्ती गर्ने मान्छे चाहिँ प्रभावशाली हुन्छ। हालेलुया, हालेलुया। अनि भन्नुहोस् त, अन्तर्विन्तीकर्ताहरूलाई आफ्ना साथीहरू, विरोधीहरू, निन्दा गर्नेहरू आफन्त लाग्नु थाल्छ। तपाईँलाई सबले खदा माला मात्रै त कहाँ दिन्छ हौ? सबले हाई हाई मात्रै, आउनुहोस् हाम्रो घरमा कुखुरा पाले भन्दैन। कुखुरा त चाहिँ एउटा पखेटा धरी देखाउँदैन। तपाईँलाई उकालो बढेको देख्नै नचाहनेहरू पनि छ नि त त्यहाँ। कहाँबाट ल्याएछ, कहाँ? अब गाडी ल्याउनु पनि हुँदैन फेरि, कहाँबाट ल्याएछ, सोरुमबाट ल्याएको नि। अब बेसी फोटो नखिच्नुहोस्, उसले 4 पेट मात्रै खाँदैछ। हामी अन्तर्विन्ती गर्दाको हृदय चाहिँ ठुलो हुन्छ, फराकिलो हुन्छ। आमेन। त्यसो भए बिस्तारो हामी हाम्रो देशलाई परिवर्तन गरौँ, हाम्रो चर्चलाई परिवर्तन गरौँ, हाम्रो अगुवाजनको त्यो कन्सेप्टलाई परिवर्तन गरौँ, मण्डलीको विश्वासीहरूको जीवनमा भएको धारणा परिवर्तन गरौँ। तपाईँले भनेर परिवर्तन हुँदैन, तपाईँले प्रार्थना गरेर चाहिँ परिवर्तन हुन्छ। परमेश्वरको हातमा दिउँ, परमेश्वरले आफ्नो काम कुरो गर्नुहुन्छ। ओके, अरू कुरा म अहिलेलाई राखेर हजुरले नै लिड गर्दै हुनुहुन्छ। हेर्दै जाँदैछौँ हामी अर्ज बिन्तीदेखि लिएर हामी अन्तर्बिन्तीतिर। अन्तर्बिन्ती पनि सकिएपछि त्यसमा अलिकति परिपक्वता आइसकेपछि चाहिँ परमेश्वरले अन्तिम एउटा जिम्मेवारी दिनुहुँदो रहेछ। अन्तिम जिम्मेवारी चाहिँ युद्धको रहेछ। अनि हामी प्रभु येशू ख्रीष्टमा प्रभुलाई ग्रहण गर्नु बित्तिकै वास्तवमा त्यो व्यक्ति चाहिँ युद्धको मैदानमा गइसकेको हो। तर बिचरालाई म युद्धको मैदानमा छु भनेर भर्खर ग्रहण गर्नेलाई त थाहा हुँदैन। त्यसले गर्दा कोही कोही नानीहरू पुर्लुक पुर्लुक लडिहाल्छ प्रभुमा आउनु बित्तिकै, किनभने युद्धको मैदानमा गएपछि त दुश्मनले त्यसलाई नानी रहेछ त, दुश्मनले त नानी भन्दैन। त्यसले गर्दा किन मण्डलीमा चाहिँ चेलापन सुरु हुनुपर्छ भनेर प्रभु येशूले भन्नुभएको कारण चाहिँ के भने त्यो नानीलाई छिटोभन्दा छिटो परिपक्व बनाएर पुरै अस्त्र र शस्त्र दिएर पुरै हतियार दिइसक्नु पर्ने रहेछ। नानीलाई त हतियारको बारेमा थाहा हुँदैन, अनि बाउले नै भन्नुपर्ने हुन्छ यो हतियार लानुपर्छ है यो मैदानमा भनेर। अनि प्रभुलाई धन्यवाद होस्, हामी आत्मिक युद्धको मैदानमा छौँ। चर्च आउनु र जानुको मात्रै हाम्रो जिम्मेवारी छैन, हामी लडाइँको मैदानमा छौँ। आमेन। कहाँ छौँ हामी? वालमार्टमा अरे। हामी चाहे घरमा बसौँ, चाहे हामी चर्च पुगौँ, चाहे प्रेयर टावर पुगौँ, या चाहे हामी वालमार्टमा जाउँ, चाहे बाटोमा हिँडौँ, बिहान उठेकोदेखि लिएर भोलि बिहान उठुन्जेलसम्म हामी युद्धको मैदानमा छौँ। तर कतिपल्ट हामीलाई थाहा हुँदैन, म युद्धको मैदानमा छु भनेर हामीलाई थाहा हुँदैन। त्यसले गर्दा हामी तयार हुँदैनौँ, तयार हुँदैनौँ। तयार नभएकोलाई दुश्मन त तयारीको साथमै बसेको हुन्छ। तपाईँ तयार हुनुहोस् नहुनुहोस्, दुश्मन चाहिँ तयार नै छ। म तयार हुँ नहुँ, दुश्मन त तयार नै छ। त्यसले यो बिहान कति बेला जुरुक्क उठ्छ र म हमला बोलौँ भन्दैन, त्यसले तपाईँको सपनामै हमला बोलिदिइहाल्छ। त्यो त यति बिघ्न रेडी छ। त्यसले गर्दा हामी कति क्रिस्चियनहरूको सपना बिगारिदिन्छ दुष्टले, अनि एउटा कन्फ्युजन हालिदिन्छ। अनि कन्फ्युजन हालिदिएर चाहिँ परमेश्वरको विरुद्धमा बोल्नु लगाउँछ। त्यस्तो भइराखेको छ। हिजो मात्रै वाट्सएप मार्फत आसामको एउटा भाइले मसँग बातचित गरिराखेको थियो, मैले उसलाई उत्तर फर्काइराखेको थिएँ। अनि त्यहाँ परमेश्वरले यो जम्मा युद्ध चाहिँ किन नरोकेको मलाई पनि खोज्दै थियो। अनि हिजो कहाँ जानुको हतारमा थिएँ म, सेभेन फल्स जानुको हतारमा उसलाई मैले उत्तर पनि दिनु पर्थ्यो। अनि मैले उनलाई हलुका उत्तर दिएँ, तपाईँले कतिको चाहिँ बाइबल पढ्नु भएको छ भन्यो अरे भोइस मेसेजबाट। त्यो त अब आसाम पुगिहाल्यो। अनि भरे फेरि के उत्तर दिएछ भनेर सेभेन फल्स घुमिवरी आएर फेरि हेरेँ मैले म्यासेज, पढ्नु त अब त्यतिको पढेकै हो भनेर म्यासेजमा लेखिराखेको रहेछ। अनि अझै पनि मलाई तपाईँले क्लियर बताउनुपर्छ त्यो कुरा भनेर फेरि पनि भनिराखेको थियो। अनि ऊ अझै कन्फ्युज छ, विश्वासी त विश्वासी नै रहेछ, बाइबल पनि पढेकै रहेछ, अनि छेउछाउको अगुवाहरूलाई चाहिँ न्यु खोजिराखेको रहेछ। उसले उसको कुरा सुन्दाखेरि चाहिँ न्यु खोजिराखेको स्थिति थियो। अनि मैले उनलाई भने ठिकै छ, तपाईँलाई म डिटेलमा बताउँला। अनि तपाईँले प्रार्थनाको योद्धा सन्तु छेत्री जो लोखरामा बस्छ, 6 घन्टे प्रार्थना बढाएर अहिले 12 घन्टा पुर्याइसकेको छ आसामभित्र, उनलाई भेट्नुहोला, मनमती तामाङलाई भेट्नुहोला, बिमला राईलाई भेट्नुहोला, उनीहरूको प्रेयर सेन्टर छ। अनि तपाईँ आफै पनि घुँडा टेक्नुहोला, कुरै मात्रै गरेर हुँदैन, न्यु खोजेर हुँदैन। प्रार्थनाको योद्धाहरू तपाईँकै इलाका लोखरा भनेको चाहिँ आसाममा चाहिँ 26वटा डिस्ट्रिक्ट छ, त्यो मध्येमा एउटा डिस्ट्रिक्ट तेजपुर हो। तेजपुरभित्र चाहिँ लोखरा भन्ने ठाउँ छ। अनि त्यहाँ चाहिँ लगातार म गएर स्कुल अफ प्रेयरहरू पनि 1 महिना गराएको हो त्यहाँनिर, यही प्रार्थनाकै विषयमा 1 महिना लागेको थियो गराउनु। अनि म अरू टपिक म गराउन चाहदिनँ, किन यही मुख्य कुरा चाहिँ चर्चले टिपिराखेको छैन, अरू अरू कुरा सिकाएर पनि के गर्ने भन्ने कुराले गर्दाखेरि मैले तपाईँसँग अहिले बातचित गर्दै गर्दाखेरि ऊ पनि युद्धको मैदानमा छ, युद्धको मैदानमा छ, तर कन्फ्युजनको आत्मा दुष्टले हालिदियो ऊभित्र। अनि म आशा गर्छु डेनभरमा चाहिँ कन्फ्युजनको आत्मा, अन्यल अलमल पार्ने आत्माले काम गर्न खोज्छ, तर तपाईँले भन्नुपर्छ it is written, वचनमा यस्तो लेखेको छ, तर अब कहाँ लेखेको छ, कहाँ लेखेको छ फेरि। त्यसले गर्दा यर्मिया 50 अध्यायको 5 पदमा यसरी लेखेको रहेछ, प्रार्थना र वचन चाहिँ सँगसँगै जान्छ लेखेको छ त्यहाँ। प्रार्थना र वचन चाहिँ सँगसँगै जान्छ। अनि प्रार्थना कहिल्यै नबिर्सने करार भनेको चाहिँ वचन आफै हो। कहिल्यै नबिर्सने करारद्वारा परमप्रभुमा लीन भइरहो। लीनता चाहिँ प्रार्थना हो, कहिले नबिर्सने करार चाहिँ वचन हो। अनि म परमेश्वरलाई मैले एक दिन सोधेँ, परमेश्वर प्रार्थना चाहिँ के हो भनेर परमेश्वरसँग मैले मेडिटेट गर्दाखेरि परमेश्वरले मलाई के भन्नुभयो भने, प्रार्थना भनेको चाहिँ तँलाई बुझ्ने भाषामा मैले भन्नुपर्दा प्रार्थना भनेको चाहिँ एकदमै बाक्लो दही हो भनेर भन्नुभयो। मैले चाहिँ यसरी बुझेँ, प्रार्थना चाहिँ बाक्लो दही हो, तर दहीले मात्रै चाहिँ अगाउँदैन। फेरि दहीले मात्रै चाहिँ अगाउँदैन, मिठो त हुन्छ तर अगाउँदैन दहीले। अनि मैले भने, परमेश्वर त्यसो भए वचन चाहिँ के हो भनेर परमेश्वरलाई मैले सोधेँ। परमेश्वरले मलाई त्यही पदबाट, यर्मिया 50:5 पदबाट परमेश्वर मसँग के भन्यो भने, वचन भनेको चाहिँ नि चाम्रो खालको चिउरा हो भन्नुभयो। हेर्नुहोस् है, चाम्रो खालको चिउरा अरे। दाँत भएकोहरूलाई त मजा आइहाल्छ, बिजोग चाहिँ बोजूलाई हुन्छ। खानु त उहिलेको सम्झना गरेर मरक मरक पार्छु भन्छ, गिजाले कहाँ हुन्छ त? गिजाले त केही हुनेवाला छैन, चिउरा हुँदैन त। कतिपल्ट कतिवटा चर्चहरू चाहिँ दाँत फुस्किएको बोजू नै भइसकेको रहेछ, वचन अध्ययन गर्नु सक्दैन, सुन्नु त सुनेको बिर्सेको भन्छ। खासमा वचन बिर्सिनु हुँदैन, वचन बिर्सिनु हुँदैन। त्यसको निम्ति चाहिँ हामीले ध्यानमग्नता भन्ने शब्द छ। भजन सङ्ग्रह 1:2 पदमा ध्यान गर्नु भनेको छ, पढ्नु भनेको छैन, त्यहाँ ध्यान गर्नु भनेको छ। अनि यहोशू 1:8 पदमा पनि त्यहाँ पढ्नु अध्ययन गर्नु भनेको छैन, ध्यान गर्नु भनेको छ। अनि ध्यान गर्नु भनेको चाहिँ आँखा चिम गर्दा पनि वचन याद आइरहनु, त्यो चाहिँ ध्यान हो। बाटोमा हिँड्दै गर्दा पनि वचन आइरहनु, त्यो चाहिँ ध्यान हो। किचनमा करेला भुट्दै गर्दा पनि वचनै याद आइबस्नु, त्यो चाहिँ ध्यान हो। किचनमा पनि बिर्सिँदैन, ध्यान गरेको छ भने चाहिँ किचनमा पनि बिर्सिँदैन। यसै कारणले अहिलेलाई हामीले के हेर्न खोजिरहेछ भने, प्रार्थना चाहिँ शक्तिशाली कति बेला हुन्छ भन्दाखेरि, कति बेला चाहिँ अगाउने चिज हुन्छ दही भन्दा चिउरा मिसाउँदा हुन्छ। अब दही मात्रै बेसी खायो भने रेस्टरुम नजिकै हुनुपर्छ, चिउरा मात्रै खायो भने हस्पिटल नजिकै हुनुपर्छ। किन चिउरा मात्रै दही बेगर चिउरा खायो भने त किक्लिक किक्लिक पर्छ र छिटै एम्बुलेन्स चाहिन्छ। त कतिवटा चर्चहरूलाई किन एम्बुलेन्स चाहिँदैछ? वचन चाहिँ डरलाग्दो खाँदो रहेछ, दही खाँदैन रहेछ। फेरि दही र चिउरा दुईटा मिसायो भने दुष्ट उसको नजिकमा आउनु सक्दैन, उसको पाखुरा शक्तिशाली हुन्छ। आमेन। प्रार्थनाको दही, सबले भन्नुहोस् त, प्रार्थनाको दही वचनको चिउरा मिसाएर खाऊ है साथी, घोचिदिनुहोस् त छेउको छोरालाई। हालेलुया। केमा मिसाउनु अरे चिउरालाई? दहीमा। वचन चाहिँ के हो? दही चाहिँ प्रार्थनाको। तपाईँको प्रार्थनाको जीवन चाहिँ नि वचनको चिउरासित मिसाएर खायो भने मात्रै विश्वासी दह्रो हुन्छ। यसै कारणले हामी लडाइँको मैदानमा छौँ भनेर अरूले भनिरहनु नपरोस्। तपाईँ बिहान चुरुक्क उठ्नु बित्तिकै तपाईँलाई थाहा होस्, म प्रार्थनाको योद्धा हो, वचनको चिउरा मैले खाएको छु, त्यसले गर्दा म बिहानी आज 1 मिनट 37 सेकेन्डको चिउरा मैले पठाइदिएँ, तर दहीसितै मिसाएर पठाइदिएको, प्रार्थनासितै नै, प्रार्थना गरेर नै पठाएको छु। अस्तिको 2-3 दिन अगाडि एउटा म्यासेज पठाएको थिएँ, झन्डै 1 मिनट 27 सेकेन्डको होला। आँट गर्नुहोस्, आँट गर्नुहोस् भन्ने बिहानीको म्यासेज थियो, 1 मिनट सायद 27 सेकेन्डको हुनुपर्छ। यो बिहान बिहान म किन पठाउँदैछु भन्दाखेरि, किनभने उनीहरूलाई आइतबार पर्खिँदा ओर्दा ढिलो भयो। प्रत्येक बिहानी हामीलाई चिउरा चाहिन्छ, प्रत्येक बिहानी हामीलाई दही चाहिन्छ। दही र चिउराले दह्रो बनाउँछ, वचन र प्रार्थनाले हामीलाई दह्रो बनाउँछ। सबले यसो गर्दै भन्नुहोस् त, वचन र चिउराले, वचन र प्रार्थनाले हामीलाई दह्रो बनाउँछ, जसरी चिउरा र दहीले पाखुरा बलियो बनाउँछ। प्राय प्राय यो जोड नारी भएकोहरूसित हतपत छेउमा बस्नु हुँदैन। यो जोड नारी भएकोमा कतङ्काल कोही बेला कुइनाले उसले त जानी जानी हिर्काएको त होइन, एकछिन छड त भन्दा ठहरै। अनि परमेश्वरको आत्माले तपाईँ र मलाई आजको क्लासमा जोड नारी बनाउनु हुँदैछ। हालेलुया। अब त्यो जोड नारी तपाईँ र म जब एक दिनको यो प्रार्थनाले हुँदैन, तपाईँ घरमा गएर, अघि कसले हो सञ्चालकले भन्दै हुनुहुन्थ्यो, घरमा पुगेर पनि यसलाई हजुरले कन्टिन्युसली निरन्तर दिएर गर्नु, घरमा पुगेर पनि गर्नुहोस्। सायद हाम्रो दानियल सरले भन्नुभयो जस्तो लाग्यो, कन्टिन्युसली लानुहोस् घरमा। यो त रिहर्सल मात्रै हो, रियालिटी त परीक्षा त बढी मात्रामा त घरमै हुन्छ। यहाँ त सबै बुझ कि सर जय मसीह आयो भन्छ, न्यु खोज्नेहरू त घरमा हुन्छ नि। त त्यसले गर्दाखेरि तपाईँ घरमै तयारी हुनुहोस्। साह्रै मिठो त बोल्दैन हो घरकोहरू, पाहुना आएको बेलामा त मिठै बोल्छ होला, झुक्काएर पुग्नुपर्छ। लोग्नु सस्नी बोल्दाखेरि चाहिँ कतिको आदर गरेर बोल्छ बोल्दैन, तिमीलाई मैले भनेकै थिएँ भन्दै गरेको हुन्छ। बिर्सिँदो रहेछ उसले। मेरो श्रीमतीले पनि दही चिउरा खाएको छ, बिर्सिँदो रहेछ। प्रभुलाई धन्यवाद होस्। हालेलुया। हामी प्रत्येक दिन हामी योद्धा हो, हामी युद्धको मैदानमा छौँ। हामी सबैलाई थाहा होस्, हाम्रो भेना हाम्रो शत्रु होइन। सबले मेरो साथ भन्नुहोस् त, हाम्रो भेना हाम्रो शत्रु होइन। साली त झन् के शत्रु हुन्थ्यो। हाम्रो ससुरा बेसी बोल्छ, हाम्रो शत्रु होइन। सासूको ओठ लिपस्टिक लगाइदिनु मनपर्छ। भन्नुहोस् न, सासूको ओठमा लिपस्टिक लगाइदिनु मनपर्छ, किन ऊ मेरो शत्रु होइन। बुहारी घरिघरि गिलास फुटाउँछ, त्यो मेरो शत्रु होइन। मेरो जमिन मिचिदिने पनि मेरो शत्रु होइन।
मेरो घडी चोर्ने पनि मेरो शत्रु होइन, मेरो आइफोन चोर्ने पनि मेरो शत्रु होइन, मेरो मेडिकेट काटिदिने पनि मेरो शत्रु होइन, मेरो गभर्मेन्ट मेरो शत्रु होइन। यो पृथ्वीमा शत्रु नै छैन। शत्रु त सिधै तलबाट आउँछ, नरकबाट आउँछ शत्रु त। भनेपछि यो जम्मै कुरा जो मैले भने नि, यो तपाईँ र मलाई यसले बिगार्दैन रहेछ। मान्छेले बिगार्दैन सक्दैन तपाईँ र मलाई, तर शैतानले साना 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 कुराहरूमा झुक्काउँछ, झुक्काएर तपाईँलाई मलाई ठहरै बनाउँछ। त यसले गर्दा सबभन्दा मुख्य कुरो चाहिँ हामी आत्मामा दह्रो भइरहनु पर्ने रहेछ। दही र चिउरा खाएर, यसो गर्नुहोस् न, दही र चिउरा खाएर आत्माको चिउरा र आत्माको दही खाएर दियाबलस त्यसको अनुहारमै दिनको लागि मेरो यो चाउरी परेको हातले हुँदैन, गतिलो हात हुनु पऱ्यो नि त। त्यो बुझेपछि मात्रै तपाईँ र मलाई परमेश्वरले अर्जबिन्तीदेखि अन्तर्बिन्ती, अन्तर्बिन्तीदेखि युद्धमा लानु हुँदो रहेछ। त्यत्तिकै युद्धमा जानु हुँदैन। शैतान नि सानोतिनो व्यक्ति होइन, पुरै अनुभवी हो त्यो। तपाईँ त हिजो अस्ति त जन्मेको नि, त्यो त उहिलेदेखि छ, त्यो त उहिलेदेखि चाहिँ पृथ्वीको सृजना हुनुभन्दा अगाडिदेखि नै छ त त्यो त। त्यसले गर्दा त्योसँग लड्नु तपाईँ र म प्र्याक्टिस गर्नै पर्छ। आदम र हवालाई धरी त्यसले झुक्कायो, कैनलाई सुर्यायो, भाइलाई अङ्गालो मार्नु पर्ने, एउटा फल ल्याएर काटेर आधी खा म खान्छु भन्नु पर्ने, बाटैमा लगेर त्यसलाई ठहरै बना, परमेश्वरले त भनेको थिएन, दियाबलसले झुक्कायो। सोलोमन राजालाई त्यसले झुक्कायो, तँ धनी छस्, अल्गो छस्, ह्यान्डसम छस्, एउटा मात्रै श्रीमती होइन, अझै 999 थप भन्यो, 1000 बनायो। हेर्नुहोस् है, यत्रो ज्ञानीलाई त झुक्कायो शैतानले, झुक्कायो त। त्यसले गर्दा सोलोमन राजा पनि उसले यो वारफेयर बुझेन, वारफेयर बुझेन। धन्न तपाईँले बुझ्दै हुनुहुन्छ। त्यसले गर्दा हामी युद्धको मैदानमा छौँ, हामी लडाइँको मैदानमा छौँ, अनि हामी चोखो बाँच्नेछौँ। तर चोखोपन चाहिँ परमेश्वरको उपस्थितिले मात्रै ल्याउँछ। केले मात्रै ल्याउँछ? परमेश्वरको उपस्थितिले चाहिँ चोखोपन ल्याउँछ। किनभने परमेश्वरको हत्केलामा ठुलो बोल छ, ठुलो बोल छ। त्यो बोलमा स्वर्गको सबैभन्दा चोखो पानी छ। अनि परमेश्वरको उपस्थितिमा पुग्नु बित्तिकै त्यो चोखो पानीले तपाईँ र मलाई पखाल्नुहुन्छ, पखाल्नुहुन्छ, अनि हामी चोखो हुन्छौँ। किनभने हिब्रू 12 अध्यायको 14 पदमा यसो लेखेको छ, पवित्रता बेगर कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। अनि युद्धको मैदानमा जाँदा चोखो मान्छे नै जानुपर्छ, चोखो मान्छे नै जानुपर्छ। अनि परमेश्वरले तपाईँ र मलाई चोखो बनाउन चाहनुहुन्छ। हालेलुया। ओके, एउटा पद पढौँ हामी, एपिसी 6 अध्यायको 12 पदमा हाम्रो शत्रुको बारेमा लेखिएको छ। सबले मेरो साथमा भन्नुहोस् त, एपिसी 6:12, मलाई पछ्याउनुहोस्।
किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मिक सेनाहरूका विरुद्ध हो। तपाईँ र म लडाइँको मैदानमा छौँ अनि लडाइँको मैदानमा हाम्रो दुश्मन छ। दुश्मन, पहिलो दुश्मन त शैतान आफै भइगयो, तर उसले डाइरेक्ट हमला गर्दैन तपाईँलाई, विश्वासीलाई उसले डाइरेक्ट हमला गर्दैन। उसको एउटा रणनीति छ, स्ट्राटेजी छ उसको। अनि एफिसी 6:12 पदमा चारवटा रणनीति छ उसको। साधारण विश्वासीलाई, साधारण अगुवाहरूलाई लडाउनको लागि यो तिनवटा चाहिँदैन। तल्लो स्तरको पैदल सेना हो यिनीहरू, पैदल सेना हो। अनि यिनीहरू देशको पैदल सेना जस्तै नरकको पनि पैदल सेना छ। त नरकको पैदल सेना चाहिँ भूतात्माहरू हो। यो करोडौँको सङ्ख्यामा छ यिनीहरूको। शैतान एक्लै पृथ्वीमा झरेको छैन, शैतान एक्लै झरेको होइन। प्रकाशको पुस्तकमा एक तिहाई भनेको छ नेपाली बाइबलमा, एक तिहाई, तीन भागमा एक भाग चाहिँ शैतानले पुच्छरले तानेर झार्यो भनेर लेखेको छ। सबभन्दा कमजोर शक्ति भएको चाहिँ भूतात्मा हो। एउटा भूतात्माले पनि त विश्वासीलाई थरथर कमाउँदो रहेछ। भनेपछि सांसारिक प्रणालीले त झन् झन् कमजोर बनाउँछ विश्वासीलाई, चर्चलाई। चर्च भनेको चाहिँ तपाईँ र मैले बनाएको यो समूह होइन। आत्माको दुनियाँमा एउटा एक्लेसिया बनिँदैछ पृथ्वीभरिमा। त्यसकै विरुद्धमा शैतान लडिबस्छ। त्यसलाई मनै पर्दैन, आत्मामा जन्मेको त्यसलाई मनै पर्दैन, प्रार्थना झन् मनै पर्दैन, वचन अध्ययन गर्दा गएको त्यसलाई मनै पर्दैन, मण्डली स्थापना भएको त झन् त्यसलाई मनै पर्दैन, सुसमाचार भएको त्यसलाई मनै पर्दैन, अर्को जातिले प्रभुलाई पाएको त्यसलाई मनै पर्दैन, स्वर्गमा जीवनको पुस्तकमा नाम लेखेको त्यसलाई मनै पर्दैन। त्यसले गर्दा त्यसले चार किसिमको रणनीति बनाएको छ। त पहिलो चाहिँ भूतात्मा हो। खासमा विश्वासीलाई भूतात्माले नछुनु पर्ने, विश्वासीलाई भूतात्माले नछुनु पर्ने र पनि छोइराखेको छ। भनेपछि कुरा चाहिँ के हो भने त्यसलाई मौकै नदेऊ पनि लेखेको छ नि त। इफिसी 4 अध्यायमै छ, 27 पदमा हुनुपर्ने। त्यसलाई कुनै हालतले पनि मौकै नदेऊ लेखेको छ। जब मौका पायो कि त त्यो पसिहाल्छ।
त कसले मौका दियो त भन्दा जुन व्यक्ति चाहिँ जागो रहेन उसले मौका दियो। जाग रहो, प्रार्थना गर, परीक्षामा नपर, आत्मा त तयार छ, शरीर दुर्बल छ भनेको चाहिँ त्यो दुर्बल शरीरले चाहिँ मौका दिइहाल्दो रहेछ। यसले गर्दा हामी दुष्टलाई, दियाबलसलाई मौका दिनेवाला चाहिँ छैनौँ अनि भूतात्मालाई मौका दिनेवाला छैनौँ। आमेन। परमेश्वरले हामीलाई चाहिँ विजयी जीवन दिन चाहनुहुन्छ। सबले हात उठाउनुहोस् त, के जीवन दिन चाहनुहुन्छ? विजयी जीवन। Hip hip hip. जित्नेले मात्रै हिप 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 गर्छ, जित्नेले मात्रै हुर्रे गर्छ, हार्नेले गर्दैन। प्रभुलाई धन्यवाद होस्। एकपल्ट म सिलगढीमा थिएँ, पास्टर प्रमोद उहाँले मलाई कल गरे, अङ्कल घरमै हुनुहुन्छ आज? हजुर म घरमै छु त। एकछिन तपाईँ मसँग एउटा ठाउँमा जान सक्नुहुन्छ? आज फुर्सद छ तपाईँको? हजुर छ त। म कहाँ जानुपर्ने? 30 मिनट बाइकमा रहेछ, बाइकमा उसले मलाई 30 मिनटको बाटो पुऱ्यायो, सुकुना भन्ने ठाउँ। म देवीडाङ्गामा बस्छु, 30 मिनट लाग्छ हामीलाई बाइकमा सुकुना भन्ने ठाउँमा पुग्नु। अनि उनलाई थाहा रहेछ त्यहाँ एकजना तर विश्वासी नै, तर भूतात्माले सताएको रहेछ र त्यहाँ जाउँ न भने उसले बाइक कुदायो, म पछाडिपट्टि चढेँ, घरमा पुगेँ। त्यो भूतात्माले सताएको एउटा छोरी रहेछ त्यहाँ, लगभग पनि त्यो 22 वर्षको हुनुपर्छ अनुहार हेर्दा। अनि त्यो अर्कोले स्याहार्दै थियो। त्यसपछि हामी पुग्यौँ। अनि मैले पास्टर प्रमोदलाई भने तपाईँ प्रशंसा गर्नुहोस्, पहिले हामी परमेश्वरको प्रशंसा गरौँ, वातावरण बनाऊ, हामी वातावरण बनाऊ, प्रशंसा गर्नुहोस्। उसले गिटार बजाएर आराधना प्रशंसा गर्न थाल्यो, वातावरण बनियो। अनि त्यसपछि मैले त्यो भूतात्माले सताएको त्यो छोरीलाई पढेकै केटी रहेछ, तिमी बाइबल पढ्न सक्छौ? सक्छु। त्यसो भए बाइबल खोल, हिब्रू 2:14, 15 नपढ, 14 मात्रै पढ। उसले बाइबल खोल्यो, 14 पद आफैले पढ्यो। किन 14 पदमा चाहिँ यसरी लेखेको छ, मासु र रगतको सहभागी हुनुभएको येशूले मृत्युको शक्ति भएको शैतानलाई रद्द पार्नुभयो। रद्द भन्ने शब्द चाहिँ इङ्ग्लिसमा क्यान्सल हो। शैतानलाई चाहिँ येशू ख्रीष्टले क्रुसमा टाँगिएको बेलामा रद्द पार्नु भएको छ, तँ अब काम लाग्दैनस् भनेको नि त। त्यो हिब्रू 2:14 पद शैतानलाई रद्द पारेको पद पढ्न लगाएँ मैले उनलाई। अनि जस्तो त्यो पद उनले पढ्यो, पुर्लुकै लड्यो। त्यसपछि हामीले प्रशंसा गऱ्यौँ, प्रार्थना गऱ्यौँ, ऊ लडिराखेको छ। अनि एकछिन बादमा हाम्रो भजन सकियो, प्रार्थना सकियो, आमेन भयो। अनि त्यसपछि त्यो केटी, त्यो छोरी जुरुक्क उठ्यो अनि बाहिर गयो। मैले सम्झेँ ऊ बाथरुम रेस्टरुम गयो सम्झेँ, होइन रहेछ, ऊ त बजार गएर लड्डु मिठाई सिङ्गडा ल्याएर चिया बनाएर हामीलाई पस्क्यो। अघि भूतात्माले सताएको, अहिले चाहिँ लड्डु किन्नेसम्म भएछ, बुद्धि पनि आएछ। सबभन्दा हाम्रो कान्छो शत्रु भनेको भूतात्मा मात्रै हो। त्यसलाई जा भन्दा गइहाल्छ त्यो। त्यो सबभन्दा कान्छो हो भूतात्मा। शैतानको चारवटा युद्धहरूमध्येमा भूतात्मा अन्तिम हो। त्यो कान्छो हो, त्यो तल्लो स्तरको हो, तल्लो स्तरको, त्यो भागिहाल्छ। यीशुको नाउँमा अथोरिटीको अधिकारको साथमा गर्दा त्यो भागिहाल्छ। तर अलिकति माथिल्लो स्तरमा छ फेरि। यो सांसारिक प्रणाली, यो सांसारिक, इङ्ग्लिसमा चाहिँ सिस्टम्स अफ the world छ इङ्ग्लिस बाइबलमा चाहिँ, तर नेपाली बाइबलमा चाहिँ अलिकति सुधार्नुपर्छ यो अनुवाद। सांसारिक प्रणाली भन्नुपर्छ यसलाई। यहाँ सिधै मान्छेको नाम तोकेको छ, त्यसरी तोक्नु हुँदैन। अनुवाद गर्दा अलिकति गल्ती भएको छ नेपाली बाइबलमा। इङ्ग्लिसमा सिस्टम्स अफ the world भनेको चाहिँ प्रणाली हो, मान्छे होइन। प्रणालीले चलाएको मान्छे चाहिँ हो, चलाउनु त मान्छेलाई नै चलाउँछ यो प्रणालीले चाहिँ। फेरि अब साधारण भाषामा मैले तपाईँलाई बताउँ, अहिले स्कुलको लेभलमा जुन एडुकेसन हुँदैछ, कलेजको लेभलमा अलिकति कडा हुँदैछ, युनिभर्सिटीको लेभलमा चार्ल्स डार्विनको थ्योरीहरू पढाइदिन्छ। मान्छे बाँदरबाट आएको हो भन्ने यो जुन टिचिङ छ नि, टिचिङ यसको सी लेभलको हो त्यो। यसले युनिभर्सिटी लेभलको बुक्सहरूलाई छोइदिन्छ, त्यो राइटरलाई छोइदिन्छ, त्यो प्रोफेसरलाई छोइदिन्छ। अनि त्यसले गर्दा whole college system, whole university सिस्टममा दुष्टले हमला बोल्छ। त्यो सी लेभलको मात्रै हो, डीको होइन, सी लेभलको। त्यसले गर्दा हाम्रा अघि हामीले यहाँ प्रार्थना गर्न लगायौँ नि, टिन्सहरूको लागि प्रार्थना गर्नु, टिनेजरहरूको लागि, किशोर किशोरी 7 देखि 18 वर्षको लागि चाहिँ किशोर किशोरी भन्छ, तिनीहरूको लागि प्रार्थना किन गर्नु भन्दा तिनीहरू त्यही कलेज, स्कुल र कलेजमा त्यही पढ्छ नि त उनीहरू। घरमा आमा काममा छ, बाउ पनि काममा छ, बेलुकी पनि राम्रो भेट हुँदैन। उसले कलेजमा के पढेर आयो बाउले सोध्नु पनि भ्याउँदैन, बाउलाई थाहा पनि छैन। फेरि बाउ र आमालाई थाहा छैन नि त कलेजमा के पढ्यो पढ्यो, तर त्यहाँ हिर्काएको छ। कलेजको त्यो करिकुलमले त्यो स्टुडेन्टलाई हिर्काएको छ। एक त चर्च आइतबार मात्रै लाग्छ, फेरि यता त्यही पनि 2 घन्टा मात्रै लाग्छ, त्यही पनि सुत्दा ओर्दा ठिकै हुन्छ। यहाँ वचन त पस्नु पाएन, वचन त पस्नु पाएन नि त। वचन पस्नु नपाएको विश्वासी चाहिँ लडाइँमा जान्छ त। अन्त त चर्चहरू किन कमजोर हुँदैछ? यस्तो दिएको छैन। वचनको खुराक डेली खानुपर्छ, डेली लेखेको छ। प्रेरित 2 अध्यायको 46 पदमा डेली लेखेको छ, तर यहाँ विकली खाँदैछ। त्यही पनि कोहीले खान्छ, कोहीले खाँदै खाँदैन। फेरि समस्या यो हो। समस्या त्यो भएको कारणले हामीले टिन्सहरूको लागि प्रार्थना गऱ्यौँ, युथहरूको लागि हामीले प्रार्थना गऱ्यौँ। अनि युथहरूमा सांसारिक प्रणाली नै लिभिङ टुगेदर भन्ने जुन शब्द आउँदैछ नि अहिले, पहिला एरेन्ज म्यारेज हुन्थ्यो, त्यो हट्यो, बिस्तारो पस्यो चर्चहरूभित्र फेरि त्यो सिस्टम। अनि शैतानले ल्याएको भनेर थाहा भएन, फेरि थाहा भएन। चारैतिर यस्तै चल्दैछ अरे, चारैतिर यस्तो चलेर हुँदैन त। चर्च भनेको चर्च हो, चारैतिर यसरी चलेर हुँदैन। चर्चभित्र त्यो पस्नु हुँदैन। त्यो सिस्टम्स अफ the world हो इङ्ग्लिसमा, नेपालीमा सांसारिक प्रणाली हो। यहाँ स्वर्गीय प्रणाली चल्नुपर्छ, सांसारिक प्रणाली होइन। सबले भन्नुहोस् त, यहाँ स्वर्गीय प्रणाली, हिउँ जस्तो प्रणाली चल्नुपर्ने, धुवाँ पसेर बिजोग छ साथी। चर्चभित्र धुवाँ पसे नि, हिउँ पस्नुपर्ने, कहाँ धुवाँ हालेको फेरि? यसले गर्दाखेरि यो 6 घन्टे प्रार्थना त्यसै परमेश्वरले मलाई गर्न लगाएको चाहिँ होइन। कारण छ, यहाँ कारण छ। कमसेकम तपाईँले आज ट्राई दिनुभयो, अब घरमा गएर तपाईँ लडाइँ लड्नुहुनेछ त। त्यसले गर्दा यो सांसारिक प्रणाली यसले थुप्रै कुरो छुको छ, थुप्रै कुरालाई छुको छ। कलेज युनिभर्सिटीलाई लेभललाई छुएको छ, यसले थुप्रै संसद भवनलाई छुको छ, राजनीतिलाई छुको छ, सामाजिक नीतिलाई छुको छ, फिलोसफर्सको किताबबाट पसेको छ, न्यू एज मुभमेन्टहरू भन्छ के के, यो जम्मै कुराबाट छुको छ। अनि साधारण विश्वासीलाई थाहै छैन फेरि। अब यसको लामो स्टडी छ। अब जस्ट तपाईँलाई मैले टिम्बुरको अचार दिएको त हो नि, टिम्बुरको अचार कसले यसरी खान्छ र? टिम्बुरको अचार भयो, कस्तो भयो? पररा भयो। आज पररा मात्रै हो।
कमसेकम परर त भयो त। टिम्बुरको अचार गम गम त खानेकुरा आएन, चिम्पिङको अचार दामी अरे जिब्रोलाई मात्रै हो। ओके, आजको टिचिङ जस्ट चिम्पिङको अचार, टिम्बुरको अचार जिब्रोलाई मात्रै हो यो। तर पनि जे होस्, हामी युद्धको मैदानको लागि तयारी हुँदैछौँ। हालेलुया, हालेलुया। अब तपाईँ र मैले गएर युनिभर्सिटी भित्र पसेर प्रोफेसरसँग न्यु खोज्नु, गएर पार्लियामेन्टमा ठुला ठुला राजनैतिक अगुवासँग न्यु खोज्नु त मिल्दैन, हामीले त्यसरी मिल्दैन। हाम्रो लडाइँ भनेको आत्मामा हो, घुँडामा हो। सबले भन्नुहोस् त, हाम्रो लडाइँ भनेको आत्मामा हो, घुँडामा हो। जब तपाईँले आत्मामा घुँडामा प्रार्थना गरेर चेन्ज ल्याउनुहुन्छ नि, त्यो पार्लियामेन्टमा चेन्ज आउँदै गरेको हुन्छ, युनिभर्सिटीमा चेन्ज आउँदै गरेको हुन्छ, उनीहरूको किताबको करिकुलममा चेन्ज आउँदै गरेको हुन्छ। अनि सोसियल राइटर्सहरूले अर्को थिङ्किङमा अर्को किताब लेख्दै गरेको हुन्छ। के भन्छ, चेन्ज आउँछ, चेन्ज। यसले गर्दाखेरि चर्च भनेको चाहिँ चेन्जिङ एजेन्ट हो, परिवर्तन गर्ने एजेन्ट हो। तपाईँ परिवर्तन गर्ने एजेन्ट, समाजलाई तपाईँ परिवर्तन गर्नुहुन्छ। सबले भन्नुहोस् त, म चाहिँ सोसाइटी चेन्जर रहेछु, म समाज परिवर्तन गर्छु, बोलेर होइन, घुँडा टेकेर। त्यसले गर्दा घुँडा टेक्नु जरुरी रहेछ। परमेश्वरलाई सहयोग माग्दैछौँ हामी, किनभने परमेश्वरले बाहेक कसैले पनि यो गर्नु सक्दैन। यसै कारणले परमेश्वरको उपस्थितिमा जब हामी समय जान्छौँ, बिस्तारो भूतात्माको शक्तिदेखि अलिक माथिल्लो स्तरको शक्ति हो नि त यो पोइन्ट नम्बर सी चाहिँ अलिक माथिल्लो स्तरको हो। यसलाई भत्काउनु टाइम लाग्छ, यसलाई भत्काउनु निकै समय लाग्छ। तर यहाँदेखि पनि यसलाई पनि चलाउने फेरि अर्को छ, फेरि पोइन्ट नम्बर बीमा यसलाई पनि चलाउने। अब यो चाहिँ यसलाई इङ्ग्लिसमा के भनेको छ भने टेरिटोरियल स्पिरिट भनेको छ। टेरिटोरियल स्पिरिट भनेको चाहिँ एउटा इलाका नै उसले ढाकेको हुन्छ। त्यो इलाकालाई ढाक्ने अधिकार चाहिँ शैतान आफैले दिएको हुन्छ। तैँले कोलोराडोलाई कब्जामा राख्नु भनेको हुन्छ शैतानले। अनि कोलोराडोमा उसको अधिकार चाहिँ कोलोराडो मात्रै हो। फेरि ओहायो छुनु मिल्दैन उसले, ओहायोमा अर्को आत्मा पठाएको छ शैतानले। हरेक स्टेटमा थुप्रै थोकहरू हुन्छ, अनि त्यसले प्रभुत्व छोडेको हुन्छ। इङ्ग्लिसमा अथोरिटिज भनेको छ। अथोरिटी पाएर छ्याप्पै बसेको छ। केनियाको कुरा गरौँ। केनिया भन्ने एउटा देश छ अफ्रिकामा। त्यहाँ एउटा केभ ओडार थियो। युएसएबाट लोग्ने स्वास्नी प्रचारकहरू, आत्मामा भरिएकै प्रचारकहरू हो, गएर एकैचोटि सुसमाचार सुनाएछ। 2 वर्ष सुसमाचार सुनाउँदा पनि एकजनाले पनि प्रभुलाई ग्रहण गरेन। त्यसपछि प्रभुलाई सोध्यो, परमेश्वर हामीले सुसमाचार सुनाए त किन एकजनाले पनि ग्रहण गरेन? परमेश्वरको आत्माले, तँलाई मैले सुसमाचार सुना भनेको थिएँ, तँलाई मैले सुसमाचार सुना भनेको थिएँ, म त आएर जोसमा त्यही गर्नु जान्दछु, त्यही त गरेँ, त्यही त भुल गरिस् तैँले। त्यहाँ शैतानले एउटा अथोरिटी पठाएको छ। अनि त्यो अथोरिटीले एउटा काम अराएको छ 84 इयर्स ओल्ड एउटा लेडीलाई। त्यो अथोरिटीले, त्यो प्रभुत्वले त्यो ओडारमा एउटा 84 इयर्स ओल्ड लेडीलाई अराएको छ। त्यो लेडीले त्यो केनिया सिटीलाई चाहिँ कब्जामा पारेको छ। अनि त्यो चाहिँ विचक्राफ्ट आत्मा हो, बोक्सी विद्या चलाउने बोजू छ, त्यो ओडारमा बस्छ। अनि तैँले सुसमाचार नसुन, अहिले मसँग 6 महिना चाहिँ त्यो प्रार्थना र उपवासमा बस। 6 महिना, 6 मन्थ लगाएर लोग्ने स्वास्नी प्रार्थना र उपवासमा बस्यो, सुसमाचार सुनाएन, प्रार्थना प्रार्थना प्रार्थना। अनि अन्तमा जब 6 महिनाको उपवास र प्रार्थना सकियो, एउटा शब्द पवित्र आत्माले बोल्नुभयो, विचक्राफ्ट, बोक्सी विद्या भनेर बोल्नुभयो। के हो यो बोक्सी विद्या? अनि त्यसलाई डाँटेर प्रार्थना, किन त्यति बेलासम्म चाहिँ उनीहरूले परमेश्वरबाट त्यो अभिषेक पाइसकेका थियो। त्यो अभिषेकद्वारा अनि डाँट्यो, परमेश्वरको आत्माले देखाएको अनुसार डाँट्यो। यो केनियाभित्र कहाँ एउटा केभ छ, ओडार छ, त्यहाँ 84 इयर्स ओल्ड एउटा बोजू छ, त्यो बोक्सी विद्या चलाउँदैछ, सारा केनियालाई सुसमाचार सुन्नु त्यसले दिँदैन। हेर्नुहोस् है, शैतानको स्ट्राटेजी अलिक माथिल्लो स्तरको हो त्यो, फेरि अलिक माथिल्लो स्तर, बी लेभलको हो त्यो, यो बी लेभलको निकै कडा हुन्छ यो, जा भन्दा जाँदैन यो, कि यो अथोरिटी हो, यसको निकै पावर हुन्छ। त्यसलाई सितिमिति प्रार्थनाले हुँदैन, फेरि त्यो अलिअलि प्रार्थनाले हुँदैन। त त्यति बेला चाहिँ उनीहरूले 6 महिना उपवास र प्रार्थना गरिसकेर जब यीशु नाउँमा डाँट्यो, त्यहाँ एउटा न्युज पेपर आउँदो रहेछ, डेलीको न्युज पेपर, दिनहुँको न्युज पेपरमा हेडलाइनमा आएछ, 84 years old lady died. यता प्रार्थना भयो, अनि त्यो भूतात्माले सताइएको अर्थात् बोक्सी विद्या चलाउने लेडी जसलाई चाहिँ बी लेभलको शक्तिले कब्जा गरेको छ, उसले सुसमाचार सहरलाई नै सुसमाचार सुनाउन दिएको छैन, बुझ्न दिएको छैन, त्यो लेभलको। जब पेपरमा आयो त्यो लेडी बोक्सी विद्या चलाउने लेडी बित्यो, त्यसपछि सुसमाचार सुनाउनु, तर त्यसको एक महिनाभित्रमा 4000ले प्रभुलाई ग्रहण गरे, 4000। अब लडाइँको तरिका रहेछ, लडाइँको तरिका रहेछ। अनि त्यो लडाइँको तरिका चाहिँ पवित्र आत्माले बाहेक अरू कसैले सिकाउन सक्दैन। म त यहाँ तपाईँलाई सिकाउन सक्दिनँ, त्यो त यसो चाहिँ हुन्छ भन्नु भनेको मात्रै हो, म त सिकाउन सक्दिनँ। तपाईँले सिक्नुपर्छ भने पवित्र आत्मासितै सिक्नुपर्छ। पवित्र आत्मा तपाईँसित हुनुपर्छ, तपाईँको आवाज, तपाईँले पवित्र आत्माको आवाज सुन्नुपर्छ। अनि प्रभुत्वसित लड्नको लागि एकजनाले हुँदैन रहेछ, फेरि यसमा टिम चाहिन्छ, फेरि यसमा टिम चाहिन्छ। त्यसले गर्दा परमेश्वरले मलाई भन्नुभयो 3600 भनेको चाहिँ मान्छे मात्रको नम्बर भनेको होइन। यो बी लेभलकोसँग लड्नुको लागि चाहिँ त्यो 3-4 जनाले हुँदैन रहेछ फेरि। त्यसले गर्दा म इन्डियाको भए तापनि युएसएमा पनि म खोज्दैछु, फेरि जोही कोही होइन, फेरि रियल्ली परमेश्वरले नै छानेको मान्छे। फेरि हेर्नुहोस् है, परमेश्वरको आत्माले मलाई त्यही भन्नुभएको छ, रियल्ली त्यो गिफ्टेड मान्छे जसलाई चाहिँ लगातार प्रार्थना गर्नु मनपर्छ, जो चाहिँ भूतात्माको शक्तिसित मात्रै होइन, बी लेभलको शक्तिसित पनि लडाइँ लड्नको लागि म कमिटेड हो भन्ने मान्छे नै चाहियो फेरि यसमा, त्यो अलिक माथिल्लो स्तरको। अनि त्यसलाई पनि अझै कभरिङ दिने चाहिँ इङ्ग्लिसमा यसलाई चाहिँ प्रिन्सिपालिटिज भन्छ, नेपालीमा चाहिँ प्रधानता, यसको पनि ग्रुप छ। अनि यसलाई सिधै लुसिफर शैतानले अराउँछ, प्रधानताले प्रभुत्वलाई अराउँछ, प्रभुत्वले सांसारिक प्रणालीलाई अराउँछ, सांसारिक प्रणालीले तल भूतात्मालाई अराउँछ। 4 लेभल छ यसको। त अब यो लेभलसित लडाइँ लड्नको लागि सासूसित, बुहारीसित, ससुरासित, सालीसित, भाइसित दाम बढ्दैछ, भारतमा पनि बढ्दैछ, अब युएसएमा पनि बढ्छ। अनि हामी शरीरमा एक भन्दा पनि आत्मामा एक हुनु सुन्दर कुरा हो। शरीरमा एक हुनु त त्यही गोरु ढाल्यो ढाल्यो कस्तो लाग्यो बोसो शरीर, नखाऊ भनेको होइन, खाऊ, तर त्यसमै नरमाऊ, त्यसमै नरमाऊ। हामी रमाउनु पर्ने कारण अर्कै छ। आउनुहोस्, म छोटो प्रार्थना गर्छु, त्यसपछि म एल्डर सामुएल, ओके, म परमेश्वर बुवा, हामीले सातवटा हतियारहरू पनि हेऱ्यौँ। प्रधानताको विरुद्धमा, प्रभुत्वको विरुद्धमा, सांसारिक प्रणालीको विरुद्धमा, भूतात्माको शक्तिको विरुद्धमा लडाइँ लड्नुपर्ने मानिसहरू हामीलाई तपाईँले तयार बनाउँदै हुनुहुन्छ। अनि यति बेला, यो बेलामा प्रभुको दास एल्डर सामुएलले लिड गर्दै गर्नुहुँदाखेरि, तपाईँको छोरोमाथि परमेश्वर तपाईँले अभिषेक दिनुहोस् अनि हामीलाई आत्मामा सचेत हुन दिनुहोस्। आउँदो दिनमा पनि हामी युद्धको भूमिमै छौँ अनि हामी लडाइँको मैदानमा छौँ भन्ने जान्न दिनुहोस्, येशू नाउँको बाटोले, आमेन।